ल स्टार्ट रेकर्डिङ। ल मैले त्यहीबाट रेकर्ड गरेको छु। ल ओके, कसैले भन्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ केही? ग्रुपमा लगाइदिएको छु, ग्रुपमा रेकर्डेड भिडियो ग्रुपको प्लेलिस्टमा लगाइदिएको छु। हिजो मैले 79 को पढाएँ है, मैले ग्रुपमा लगाइदिएको प्लेलिस्टमा सबै छ। ल अब म्युट गर्नुहोस्। ल ल ओके, ल ध्यान दिने सबैलाई गुड मर्निङ, नमस्ते है। हामीले बुकबाट हेर्दैछौँ, हिजोसम्म हामीले ओल्ड is गोल्डबाट हेऱ्यौँ। मैले ओल्ड is गोल्डको प्लेलिस्टमा सब भिडियो लगाइदिएको छु। 81 को गर्दै आफूले, 80 को पनि आफूले गर्दै, 79 को आफूले गर्दै, 78 को पनि आफूले गरिदिएको पठाइरहेछु। तपाईँलाई जिम्मा लगाएको भनेको 77 र 76, त्यो पनि यहाँ यो चढाउने यो यहाँ चढाउने भनेर भनिदिएकै हो। 75 पनि आफूले गरिदिएको हिजो भिडियो लगाइदिएको छु, 75 को पनि 74 को पनि आफूले गरिदिएको छु, सबै गरिदिएको छु। हेर्ने दुईवटा होमवर्क दिएको थिएँ, जेस अब ग्रुपमा भोटिङ गर्दाखेरि जेस म्याक्सिममले गर्नुभएछ, खुसी लाग्यो। आजबाट म बुकमा प्रवेश गर्छु। अझै ओल्ड is गोल्डकै क्वेसन कुनै समस्या भए पनि हेरौँला, नो प्रब्लम है। बुकमा चाहिँ एउटै क्वेसनमा अलिक धेरै नयाँ कुरा हुन्छ र अलि लामो क्वेसन ल्याएको मैले, बुकको पनि सबै हेर्नुपर्छ भन्ने छैन। चाहिने क्वेसन म तपाईँलाई ओहो यो नयाँ त्यो सरले त नयाँ निकाल्नु भयो भने म बनाइहाल्छु, टेन्सन नगर्ने है। अस्मिता पब्लिकेसनको बुकको इङ्ग्लिस मिडियमको बुकको यो बुकको PP 29 मा छ मैले लिएको प्रब्लम। यो तपाईँसँग बुक छैन भने पनि ग्रुपमा हालिदिएकै छु क्वेसन। अनि पेज नम्बर 135 मा छ है, पेज चाहिँ 135 मा छ, तर यो चाहिँ 2081 को एडिसनको हो, 82 को होइन, 81 को बुकमा चाहिँ पेज नम्बर 135 मा छ, ठिक छ। ल यति कुरा भने अब म सिधै गएँ, क्वेसन यही हो। अब अन्तिममा इन्कम फ्रम इम्प्लोइमेन्टमा हो, रिक्वायर्ड भन्ने कुरा अर्को पेजमा छुटेछ। रिक्वायर्डमा के निकाल्नु भनेको छ भने assessable income from employment, taxable income र ट्याक्स लाइबिलिटी, जम्मा तिनवटा कुरा निकाल्नु छ। अब दायाँ बायाँ नगरिकन हामी क्यालकुलेसनमा गइहाल्छौँ। हेर्नु है, यसमा धेरै सजिलो छ। अब क्वेसन लामो छ, धेरै कुरा समेटेको, यो मजाले बुझे पछाडि तपाईँलाई अब यो च्याप्टर तपाईँलाई क्लियर हुन थालि नै हाल्छ है। ओके ल 2000 यति लेख्न आँटिहालेछु। PP 29 है, यसको PP 29 मा ए नम्बरमा क्यालकुलेसन अफ अलरेडी पठाएको छु, net assessable income from employment of कसको रहेछ, हामी कसको हेर्दैछौँ, मिस्टर मण्डलको रहेछ। ल मिस्टर मण्डलको, of Mister Mandal for previous income year है, प्रिभियस इन्कम इयरमा मिस्टर मण्डलको net assessable income from employment निकाल्ने। ओके ल यति मजाले ध्यान दिनु कि तपाईँको ध्यान चाहिँ भर्खरै उनीसँग रमाइलो कुरा गरेर फ्रेस भएर चाहिँ होइन, जिन्दगीका सुख दुःखको कुरा, पछि सँगै जिउने सँगै मर्ने कुरा गरेर बाचा गरेर होइन, बरु दुःखै गरौँला, तिम्रो छेउमा भएदेखि त ढुङ्गै खाएर बसौँला होइन, अनि जल खाएर मात्रै भए पनि बसौँला भन्ने कुराहरू गरिसकेर एक्साइटेड भएर बस्नु भएको छ भने उतापट्टिको मनको चञ्चलता हटाएर ध्यान दिने है, बुझ्नुभयो नि। ल पार्टिकुलर सुजन आएको छ कि छैन? सुजन यहाँ, सुजन खत्री हुनुहुन्छ कि हुनुहुन्न? सुजन आज आएन कि क्या हो? ल हजुर होइन सोधेको, सुजनलाई चिन्छु क्या म। एकचोटि एउटा राजन भन्ने भाइ थियो क्या, हामीले चाहिँ लाइब्रेरी खोलेका छौँ इटरीमा। लाइब्रेरीमा त्यो त्यो लाइब्रेरीमा सुरुमा चाहिँ त्यो डेकोरेसन गर्ने बेलामा मिलाउँदै बसिरहेको थियौँ। त्यस पछाडि मैले सोधेँ केटाहरूलाई, ए केटा हो, यो जीवन सधैँभरि समाजकै लागि मात्रै भनेर त कसरी चल्ला? तिमीहरू आज जति समय दिइरहेको छौ लाइब्रेरीको लागि के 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 समाजसेवा भनेर, पछि इनकेस बिहे गर्यौ भने यो समय दिन सक्छौ कि सक्दैनौ भनेर भनेको होइन। एउटा राजन भाइ थियो क्या, दाइ कहाँ हुन्छ, म त बिहे गरे पछाडि घरबाट बाहिरै निस्किन, तपाईँसँग त भेट्दै भेट्दिनँ भन्थ्यो। अनि म हाँसेँ मजाले। अनि अर्को सुजन भन्ने अर्को थियो क्या, सुजन कार्की भन्ने भाइ थियो, भाइ एकछिन यहाँ आऊ त भने, यो भाइले यसो भनौँ, अनि तिमी चाहिँ बिहे गरे पछाडि के गर्छौ भनेको, दाइ कहाँ हुन्छ यस्तोमा को लाग्छ, बिहे गरेपछि त म पनि बाहिर निस्किन्न भन्थ्यो क्या, बुढीले मार्छन् भन्थ्यो होइन। त्यही भएर याद आएछ क्या। ल ओके, ल हेर्नुहोस् है, ल अब हामी जाने है, एकदम ध्यान दिने है। Mister Mandal is an accountant in a reputed firm. Mister Mandal चाहिँ एउटा रेपुटेड फर्मको चाहिँ अकाउन्टेन्ट अरे। रेपुटेड भनेको के हो सर, कुन फर्म हो भन्नु होला, त्यो चाहिँ अलिक प्रतिष्ठित संस्था भन्न खोजेको है। Submitted the following details for income for previous year. उसको प्रिभियस इयरको इन्कम र एक्सपेन्डिचर यसरी सबमिट गर्दैछ अरे। अब हेर्नुहोस् त यहाँ, ऊ सरकारी, यो मण्डल चाहिँ, मिस्टर मण्डल चाहिँ सरकारीमा काम गर्दै हुनुहुन्छ कि प्राइभेटमा काम गर्दै हुनुहुन्छ? सरकारी भनेको छैन, गभर्मेन्ट अफिसमा नभन्नुन्जेलसम्म ऊ प्राइभेटमा हो भन्ने कुरा ध्यान दिनु। प्राइभेटको रहेछ पहिलो कुरा थाहा पाउने। अब net salary receive after deduction his contribution to provident fund and income tax deduction at source rupees 10 lakh भनेको उसले नेट सेलेरी पायो अरे, नेट सेलेरी पायो अरे, आफ्टर डिडक्टिङ भनेको घटाएर अरे, के के कुरा घटाएर, his contribution to provident fund, उसको आफ्नो तर्फबाट प्रोभिडेन्ट फन्डमा जम्मा गरेको पैसा घटाएर र इन्कम ट्याक्स एट सोर्स, सोर्समै कटाएको इन्कम ट्याक्स, यो दुईटा कुरा घटाएर बाँकी भएको पैसा 10 लाख पायो अरे। यस्तो वाला केस मैले सिकाएको छु। नेट सेलेरी दियो भने जे जे कुरा घटाएको त्यसलाई जोडेर एनुअल सेलेरी निकाल्नुपर्छ। अनि ट्याक्स डिडक्सन सोर्स यति छ अरे, his contribution to provident fund यति छ अरे। हेर्नु त, नेट सेलेरी 10 लाख रुपियाँ पाएको अरे, के के घटाएर, his contribution to provident fund, उसको प्रोभिडेन्ट फन्डको पैसा घटाएर र इन्कम ट्याक्स, यो दुईटा कुरा घटाएर सेलेरी यति पायो अरे। अब दुईटा कुराको एमाउन्ट चाहिँ कति दिएको छ? His contribution to provident fund 1,20,000 दिएको छ, अनि ट्याक्स डिडक्सन एट सोर्स 80,000 दिएको छ। अब यस्तो दिएको छ भने एनुअल सेलेरी निकाल्न सकिन्छ प्यारो मान्छेहरू। वर्किङ नोटमा जाने, वर्किङ नोट, एनुअल स्यालेरी। मैले पहिलो दिन सिकाएको 2074मा यस्तो खाले क्वेसन सिकाएको छु है, नेट सेलेरीवाला। Annual salary equals to net salary plus deducted item, DEDUCTED deducted item है। नेट सेलेरीमा डिडक्टेड आइटम जोडिदिने, घटाएको आइटम जोडिदिने, इक्वल्स टु नेट स्यालेरीमा घटाएको आइटम दुईटा कुरा घटाएको छ, के के कुरा घटाएको छ? His contribution to PF. Mahakal आएको छ कि छैन क्लासमा आज? Mahakal plus his contribution to provident fund plus tax, income tax, income tax. Mahakal पनि आएको छैन? केटाहरू कहाँ गए? जाडोमा दाइ अलि छिटो गर्नु न, म त क्लास बेला कुर्ने बेलासम्म निदाइसक्छु भनेर भन्दै, ए आएको छ कि क्या र महाकाल, ल निदाइसक्छु भन्थ्यो महाकालले। ल नेट सेलेरी भनेको 10 लाख छ प्लस डिडक्सन आइटममा his contribution to provident fund, provident फन्डमा उसको कन्ट्रिब्युसन कति छ अरे? His contribution to provident fund 1,20,000 छ अरे, अनि ट्याक्स डिडक्सन एट सोर्स 80,000, त्यही दुईटा घटाएर पाएको अरे क्या। उसको प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन 1,20,000 छ अरे, प्लस इन्कम ट्याक्सको पैसा 80,000 छ। हौ यो दुईटा कुरा, यो दुईटा घटाएर चाहिँ नेट सेलेरी 10 लाख पाएको थियो अरे। अब यो नेट सेलेरी भनेको बेलामा जे जे कुरा घटाएको त्यसलाई जोडेर एनुअल सेलेरी निकालिदिने 12 लाख, 12 लाख सेलेरी, एनुअल सेलेरी 12 लाख आयो। अब मन्थली सेलेरी पनि निकाल्ने, मन्थली सेलेरी एनुअल सेलेरी डिभाइड बाई 12 गर्ने। मन्थली सेलेरी निकाल्दा एनुअल सेलेरीमा 12ले भाग गरिदिने। यदि फेरि यो माथिको नेट सेलेरीमा चाहिँ इन्क्लुडिङ दसैँ एक्सपेन्सेस पनि भनिदिएको थियो भने, इन्क्लुडिङ दसैँ एक्सपेन्सेस पनि भनिदिएको थियो भने हामीले एनुअल सेलेरी निकाल्नलाई के गर्थ्यौँ, हामीले टोटल सेलेरीमा 13ले भाग गरेर 12ले मल्टिप्लाई गर्थ्यौँ अनि 12 महिनाको सेलेरी त्यसरी निकाल्थ्यौँ। 2074मा सिकाएको छु, भइहाल्छ। 12 लाख एनुअल सेलेरी छ भने 12ले भाग गर्दाखेरि रुपिस 1 लाख। ल, मन्थली सेलेरी चाहिँ 1 लाख अरे, एनुअल सेलेरी चाहिँ हाम्रो 12 लाख अरे, ठिक छ। अब हो भने लगाइदिइहालौँ। ल, अब लगाइदिने यहाँ उसको एनुअल सेलेरी लाउने 12 लाख। ल, एनुअल सेलेरी 12 लाख लाउने। एनुअल सेलेरी 12 लाख लगाए पछाडि यतिको काम सकियो है। नेट सेलेरी भन्न जुन दिएको थियो त्यसमा नेट सेलेरी भएको केसमा नेट सेलेरीको पैसामा जे जे कुरा घटाइएको, दुईटा कुरा घटाएर आएको नेट सेलेरी हो, दुईटा कुराको पैसा यहाँ र यहाँ दिएको छ। नेट सेलेरीमा त्यो घटाएको दुईटा कुरा जोडिदिने, एनुअल सेलेरी आउँछ। अब यतिको काम सक्यो, नेट सेलेरीको काम पनि सक्यो, यो पनि सक्यो काम, यसको पनि काम सक्यो, किनभने त्यो एडजस्ट गरेर लगाइसक्यो। अब प्राइभेट संस्थामा काम गरेको हो, प्राइभेट संस्थामा उसले आफूले प्रोभिडेन्ट फन्डमा 1,20,000 पैसा जम्मा गर्दो रहेछ आफूले प्रोभिडेन्ट फन्डमा। इम्प्लोयर भनेको office, office contribution to provident fund 1,20,000, अफिसले पनि प्रोभिडेन्ट फन्डमा 1,20,000 दिन्छ अरे भने पछाडि अफिसले पनि प्रोभिडेन्ट फन्ड दियो अरे। अब अफिसले दिएको चाहिँ इम्प्लोयर भनेको अफिस हो, अफिसले दिएको चाहिँ प्रोभिडेन्ट फन्ड इन्कममा राख्दिने। अब यो सरकारी भएको थियो भने चाहिँ त अफिसले दियो, इम्प्लोयरले दियो नभने पनि इन्कममा राख्नै पर्थ्यो प्रोभिडेन्ट फन्ड। प्राइभेटमा चाहिँ इम्प्लोयर अथवा अफिसले दियो भने राख्ने नत्र नराख्ने। ल, प्रोभिडेन्ट फन्ड बाई इम्प्लोयर। अनि के छ त हौ साथीहरू, सुनाउनु न अरू। 1,20,000 कसको घरमा मिठो मिठो ताक्दैछ। ल, यो सकियो। निद्रा लाग्दैछ। 12 बजेसम्म चाहिँ तपाईँ जागो जुरुक्क उठ्ने हुनु पर्यो क्या। तपाईँ ध्यान गर्नुहुन्न, ध्यान हेत्तेरी तपाईँलाई यार, म तपाईँलाई फिजिकल क्लास भए तपाईँलाई यस्तो मोटिभेट गरिदिन्थेँ नि, हरेक दिन चाहिँ 4 घन्टा ध्यानमा आनन्द बस्ने बनाइदिन्थेँ। ल छोडिदिनुहोस् अहिले, अब अनलाइनमा ध्यान सिकाउनु भएन, ल छोडिदिनुहोस्। ल, डियरनेस अलाउन्सेस 40% अफ सेलेरी। डियरनेस अलाउन्सेस चाहिँ सेलेरीको 40% लाउनु अरे, यो चढ्छ इन्कममा डियरनेस अलाउन्सेस। अल्छी भन्ने कुरा जीवनमा लाग्नु हुँदैन क्या, साँच्चै भनेको हो। के के हटाइदिनु अरे? ए अहिले ल ठिक छ, त्यो कुरामा फेरि छलफल गर्छु, म त केही बुझेन कि भन्ने जस्तो लाग्यो। डियरनेस अलाउन्सेस चाहिँ सेलेरीको 40% भनेको छ, सेलेरी भनेको एनुअलकै लाउने है, मन्थलीको लाएर इन्टु 12 गर्दा पनि भयो हुन चाहिँ, तर वार्षिक निकाल्ने एनुअलकै लाउनुहोस् न। 12 लाखको इन्टु 40%, 12 चौको 48, 4,80,000। Interest credited to provident fund 10% per annum भनौँ। प्रोभिडेन्ट फन्डबाट, प्रोभिडेन्ट फन्डमा जम्मा गरेर इन्ट्रेस्ट पनि पाइन्छ अरे। मैले तपाईँलाई रुल्समा लेखाइदिएको छु, हेर्नुहोस् त, फाइनल टिडिएसको तल हेर्नुहोस् त, रिटर्न फ्रम अथवा receive from provident fund, approved provident fund, unapproved provident फन्डलाई पनि फाइनल टिडिएस भनेको छु, हो कि होइन? हेर्नु है, अथवा सम्झिनुहोस् न, प्रोभिडेन्ट फन्ड भनेको संस्थामा जम्मा गरिन्छ, संस्थाबाट आएको इन्ट्रेस्ट भनेको हामीले चढाइछ त, चढाइँदैन नि। बोल्नुहुन्न, फाइनल टिडिएस, यो फाइनल टिडिएस चढ्दैन है। Okay, house rent allowances 15,000 per month, but he paid 20,000 per month to the owner of the house as a actual rent. हेर्नुहोस् है, उसले चाहिँ मिस्टर मण्डलले चाहिँ घर भाडाको लागि चाहिँ महिनाको 20,000 रुपियाँ तिर्छ अरे। उसले आफ्नो घर कोठा भाडा तिर्छ भने उसको खर्च हो, कुनै खर्च राख्न पाइँदैन। यहाँ जम्मा राख्ने खर्च 9वटा हो, जुन मैले लेस अलाएबल रिडक्सन भनेर 9वटा आइटम लेखेको छु, त्यो 9वटा आइटममा हाउस रेन्ट भन्ने खर्च पर्दैन, बुझ्नुभयो? यो घटाउन नमिल्ने खर्च हो। तर उसले हाउस रेन्ट अलाउन्सेस चाहिँ 15,000 पर मन्थ, एक महिनाको 15,000को दरले पाउँछ अरे क्या। यो चाहिँ लाउने अलाउन्सेस भनेको उसले पाएको, पाएको त ठोकिहाल्ने हो इन्कममा तपाईँको है। 15,000 इन्टु 12 गरेर राख्ने हाउस रेन्ट अलाउन्सेस। फेरि हाउस रेन्ट अलाउन्सेस भनेको एकोमोडेसन फ्यासिलिटी चाहिँ होइन है, यो अर्कै हो, अर्कै हो, त्यो फ्यासिलिटी चाहिँ होइन। ल, हाउस रेन्ट अलाउन्सेस सबै ब्ल्याङ्केट ओढेर चाहिँ पढ्दै हुनुहुन्छ भने प्लिज ब्ल्याङ्केटबाट बाहिर निस्किनुहोस् है। साँच्ची भनेको दुःख गरेर पढ्दाखेरि मात्रै पढिन्छ क्या साथी हो, नत्र त भरे नत्र टक्क टेबल कुर्सीमा बसेर पढ्नु। 15,000 इन्टु 12 कति आउँछ? 15,000 इन्टु 12 गरौँ त कति? 1,80,000। ल 1,80,000। त्यस पछाडि अरू his life insurance premium paid by office. Life insurance premium अफिसले paid गर्यो अरे, अफिसले पेड गरे त इन्कममा जान्छ नि त, हो कि होइन? Life insurance premium paid by office. Bipin sir आज आउनु भएको छ कि छैन? विपिन सर, विपिन सर पनि हुनुहुन्न कि क्या हो? हुनुहुन्न? ल लाइफ इन्सुरेन्स प्रिमियम यति आयो। अनि फेरि अफिसले तिर्दिएको थिएन भने जाँदैन थियो है, अफिसले तिर्दिएको थिएन जाँदैन थियो। Transportation facility provided by the office to go and come back from the office to in equal term of other employee भनेको अरू इम्प्लोइलाई जसरी नै, अरू इम्प्लोइलाई दिए जसरी नै ट्रान्सपोर्टेसन फ्यासिलिटी दियो अरे यो है। ट्रान्सपोर्टेसन फ्यासिलिटी दियो भने यो चढ्दैन, यो ट्रान्सपोर्टेसन फ्यासिलिटी चाहिँ अरू इम्प्लोइलाई दिए सर डेली दियो अरे, बुझ्नुभयो नि, यो चढ्दैन। यो ट्रान्सपोर्टेसन फ्यासिलिटी भनेको अफिस जान र आउन क्या, हेर्नु न, transportation facility provided by the office to go and come back from the office, office जान र आउनको लागि मात्रै दिएको अरे, उसलाई फाइदा भयो र यो हुँदैन नि त। फेरि यो भेहिकल फ्यासिलिटी भन्ने होइन है, यो भेहिकल फ्यासिलिटी होइन यो, उसलाई त भेहिकल त पर्सनल कार दियो भन्छ, मोटर बाइक दियो भन्छ, त्यो बनाउनु चाहिँ भेहिकल फ्यासिलिटी। अफिस जान र आउन ट्रान्सपोर्टेसन फ्यासिलिटी दियो भनेको त्यो अरूलाई सरह दियो, उसलाई केही फाइदा भएन एक्स्ट्रा, उसलाई केही फाइदा भएन, अफिसकै कामको लागि त हो नि जाने र आउने त, त्यही भएर यो परेन हो। यस्ता नयाँ कुरा आज यो नयाँ कुरा थप्यो है, तपाईँलाई नयाँ कुरा थप्यो, यो पोइन्ट पनि नयाँ थप्यो होला, के के कुरा नयाँ सिके त्यो पनि थाहा पाउनु पर्यो नि त। He earn 1,20,000 as overtime pay, overtime pay, overtime तपाईँ त बलियो हुनुहुँदो रहेछ हनुमान जस्तै, ओभर टाइम काम गर्नुभएछ, 1,20,000 पाउनुभएछ, चढ्छ नि त्यो, काम गरेर पाएको पैसा त हो नि यो, चढ्छ ओभर टाइम पे, इन्कममा चढ्छ है। ओभर टाइम पेको फी कति अरे? 1,20,000 होइन, 1,20,000 हो, 1,20,000। अनि कहाँ पुगेँ म यहाँ? His mobile bill amounting 12,000 paid by office. आम्मामामामामा, उसको मोबाइलको बिल हेर्नु त, मोबाइलमा आएको टुचुक टुचुक छुटुक्क गरेर बोलेको बिल पनि अफिसले तिर्दियो अरे, कति फ्यासिलिटी रहेछ त होइन। One half of the bill is related to his official use भने पछाडि हेर्नु है, मोबाइलको बिलमा आएको छ टेलिफोन बिल, रिचार्ज कार्डको खर्च 12,000 पनि उसलाई अफिसले तिर्दियो अरे, तर 12,000को वान हाल्फ भनेको आधी, आधी चाहिँ त्यो अफिसकै काममा प्रयोग गरेको थियो अरे क्या, भनेको अफिसकै कामको लागि खर्च भएको थियो अरे आधी चाहिँ। यसको मतलब उसलाई फाइदा 12,000 भयो कि आधी मात्रै फाइदा भयो आफूलाई भन्नु त, आफू आधी मात्रै भयो नि त। फेरि अफिसको काम गर्न है, अफिसमै खर्च गर भनेर अफिसले पैसा दियो भने त्यस्तो चाहिँ उसको इन्कम मानिँदैन नि। फेरि अफिसमै खर्च गर्नलाई दिएको पैसा त इन्कम मानिँदैन नि। फेरि हामी त एउटा व्यक्तिको इम्प्लोइ भनेको कर्मचारी, कर्मचारीले कति इन्कम आफूले चाहिँ पायो त्यो हिसाब हेरिरहेछौँ। त्यही भएर उसले आफूले फाइदा पाएको हुनु पर्यो क्या, अफिसकै खर्चको लागि दिएको पैसा इन्कम मानिँदैन। त्यही भएर मोबाइल बिलको लागि 12,000 अफिसले तिर्दिएको मध्येमा 6,000 अफिसकै खर्च रहेछ, आधी आधी मात्रै उसको लगाइदिने।
के भनिदिने यसलाई? Mobile bill paid by office, by office. जम्मा 12,000 थियो। वान हाफ भनेकोले चाहिँ आधी भनेको इन्टु 1/2 गर्दा हुन्छ कि 50% गर्दा सजिलो हुन्छ बुझ्नलाई भन्नु त? 1/2 गर्दा कि 50% गर्दा सजिलो हुन्छ? जे गरे पनि बुझिन्छ नि यति त होइन, बुझिहालिन्छ। अनि he was provided a month salary as a Dashain bonus. Dashain बोनसको रूपमा एक महिनाको सेलेरी पनि पाएछ। यो पनि चढ्छ नि होइन? फेरि गभर्मेन्ट थियो भने चाहिँ यो नभने पनि चढाउनु पर्थ्यो। ऊ प्राइभेट हो भनौँ भने मात्रै चढाउने, नत्र भए नचढाउने दसैँ बोनस र प्रोभिडेन्ट फन्ड चाहिँ। ल, तर तपाईँहरू अब पानी भइसक्नु भएछ कि पानी भइसक्नु भएको छैन? एक महिनाको सेलेरी जति भनेको छ, एक महिनाको सेलेरी कति छ? 1 लाख छ, 1 लाख छ। यहाँसम्म कसैलाई केही प्रब्लम? अर्को, he was provided 25,000 for accounting package and software training that required to maintain systematic accounting in office. ल हेर्नु है, अफिसले दियो अरे, ख्याल गर्नु है कृपया, यो चढ्छ कि चढ्दैन घोक्नु पर्दैन, आफै बुझ्नुहुन्छ। जब मैले तपाईँलाई यो बुझ्ने आइडिया दिइसकेको छु, हेर्नु है के भनौँ। He was provided 25,000 for an accounting package. Accounting package र सफ्टवेयरको ट्रेनिङ लिनको लागि चाहिँ 25,000 रुपियाँ उसलाई पैसा दियो अरे। ल अकाउन्टिङ प्याकेज र मिस्टर मण्डल तिमी जाऊ अकाउन्टिङ प्याकेज र सफ्टवेयरको सिस्टम सिक भनेर 25,000 गोजीमा हाल्दैछ अरे। अब त्यो चाहिँ किन हालिदियो अरे भन्दाखेरि त्यो चाहिँ त्यो सिक्यो भने अफिसलाई नै काम लाग्छ अरे क्या, त्यो सिकेको सिप चाहिँ। भने पछाडि उसलाई व्यक्तिगत फाइदाको लागि दिएको हो कि अफिसको फाइदाको लागि दिएको? उसले अफिसको लागि हो नि। सपोज इनकेस उसले व्यक्तिगत अफिसमा काम गर्ने भन्दा उसले व्यक्तिगत अफिसबाट निस्केर पनि बिहान बेलुका कुनै काम गर्थ्यो छुट्टै, त्यसको लागि दिएको थियो भने चढ्थ्यो, उसलाई फाइदा हुन्थ्यो। अफिसकै काम गर्नको लागि दिएको छ, चढ्छ र? चढ्दैन। He is also taking, बुझ्ने है, घोक्ने कुरा होइन, बुझ्ने। मैले भनेको छु अफिसकै खर्चको लागि पैसा दियो भने चढ्दैन, उसलाई पाउनु पर्यो, उसको व्यक्तिगत खर्च चाहिँ, व्यक्तिगत रूपमा हुने खर्च चाहिँ अफिसले दियो भने चाहिँ चढ्छ। He is also taking a part time class of principle of accounting in private college. ल हेर्नुहोस् है, अब म पुरै भन्दिनँ त्यहाँ, यो कुरो क्वेसन पुरै पढ्दिनँ। प्राइभेट कलेजमा गएर प्रिन्सिपल अफ अकाउन्टिङ पढाउँछ अरे, पार्ट टाइम पढाउँछ अरे, क्लास पार्ट टाइम लिन्छ अरे। अब पार्ट टाइम लेक्चर गरेर आएको क्लासबाट आएको इन्कममा ट्याक्स काट्छ काट्दैन? फाइनल टिडिएस हेर्नु त्यहाँ 15% है। पार्ट भन्दै कसैले केही भनिदिनुहुन्छ? ट्याक्स अलरेडी काटेर आएको हुन्छ क्या, 15% काटेर आएको हुन्छ। फाइनल टिडिएस हो यो है। कपी चेक गरेको, क्वेसन बनाएको, कपी चेक गरेको, पार्ट टाइम पढाएकोमा 15% ट्याक्स कटिवरी आएको हुन्छ, फाइनल टिडिएस हुन्छ, चढ्दैन। यो फाइनल टिडिएस हो। ल हेर्नुहोस् त कति राम्रा राम्रा क्वेसनहरू आज हामीले हेरिरहेछौँ, ठिक छ नि। अरू sold share of listed company, listed कम्पनीको सेयर सोल्ड गरौँ भनेको छ, 2,50,000मा बेच्यो अरे, आउट गोइङ वाज 1,50,000, 1,50,000 आउट गोइङ भनेको पैसा चाहिँ त्यसमा 1,50,000 गएको थियो अरे, 1,50,000 गएको थियो भनेको 1,50,000मा किनेको सेयर 2,50,000मा बेच्यो भनेको छ। यहाँबाट फाइदा आउँछ। यो अब सेयरहरू बेच्नु भनेको इन्भेस्टमेन्टमा पर्छ क्या, जागिर खाँदा त सेयर बेच्नु भनेको जागिर खानु हो र साथी हो। सेयर बेचेर पैसा कमाउनु भने त जागिर खाएर कमाउनु त होइन नि, लगानी गरेको। यो इन्कम फ्रम इन्भेस्टमेन्टमा जान्छ, भरे हामीले छुट्टै निकाल्छौँ, अलिकति यो राखिराख्ने एकछिनमा चाहिन्छ। He received dividend 38,000 net from commercial bank. Commercial ब्याङ्कबाट dividend पायो अरे, चढ्छ चढ्दैन यो 38,000? Final TDS, good. Interest receive from friend, फेरि साथीबाट इन्ट्रेस्ट पायो अरे, साथीलाई लोन दिनुभएको छैन, त्यहाँबाट इन्ट्रेस्ट पायो, चढ्छ चढ्दैन? चढ्छ।
इन्ट्रेस्ट संस्थाबाट इन्ट्रेस्ट पायो भने चढ्दैन, फेरि फाइनल टिडिएस हो। तर व्यक्तिगत प्राइभेट सेक्टर अथवा व्यक्तिगत रूपमा दिएको इन्ट्रेस्ट चाहिँ चढ्छ, इन्कममा चढ्छ। तर इन्भेस्टमेन्ट ब्याज पाउनु भनेको जागिर खाएर ब्याज पाइँदैन साथी हो, त्यो भनेको लगानी गरेर ब्याज पाइने हो। यो दुईटा है, इन्कम फ्रम इन्भेस्टमेन्टमा सेल्स अफ सेयर र इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड दुईटा पर्यो ल। His office is situated in remote area group under D. उसको अफिस चाहिँ रिमोट एरियाको डीमा पर्छ अरे। यो त इन्कम होइन, यसमा के गर्नुपर्छ भने रिमोट एरिया एक्जम्सन घटाउनुपर्छ, right? Okay. His wife is employed at government school. हेर्नुहोस् है, उसको वाइफ, उसको श्रीमती है, उसको श्रीमती चाहिँ गभर्मेन्ट स्कुलमा पढाउनुहुन्छ अरे, 4,80,000 जम्मा कमाउनु भयो अरे। यो चढ्छ कि चढ्दैन? हामीले बनाउने भनेको माथि मिस्टर मण्डल बहादुरको, मिस्टर मण्डलजीको बनाएको हो, मण्डलकी श्रीमतीको बनाएको होइन। हामीले छुट्टा छुट्टै यो इन्कम ट्याक्स चाहिँ हरेक व्यक्तिका छुट्टा छुट्टै गर्छौँ, फ्यामिलीको एज अ होल गर्दैनौँ। त्यही भएर उसका श्रीमतीले कमाएको, छोराले कमाएको आफैले तिर्छन्, त जोडिँदैन उसकोमा। त्यही भएर श्रीमतीले कमाएको जोडिन्न। ल, यो क्वेसनमा धेरै नयाँ कुरा सिक्ने कुरा केही पाउनुभयो कि पाउनु भएन? राम्रो मान्छे क्या तपाईँहरू। ल ओके, ल कहाँ छ यो पनि चढेन भने पछाडि अब he claim the following expenses for deduction. उसले चाहिँ फोलोइङ एक्सपेन्सेस क्लेम गर अरे, हाउस इन्सुरेन्स प्रिमियम। र हाउस इन्सुरेन्स प्रिमियम थिएन अघि, हिजोसम्म गरेको क्वेसनमा थिएन, आज आयो। यो भनेको प्राइभेट बिल्डिङ इन्सुरेन्स प्रिमियम भन्ने थियो नि रुल्समा, त्यो घटाउन मिल्ने नौवटा आइटममा एउटा हौ त्यो। यो हाउस भनेकै बिल्डिङ हो नि त। ल हाउस बिल्डिङ आयो, मेडिकल एक्सपेन्सेस आयो, तल मेडिकल ट्याक्स क्रेडिट गरिन्छ। Purchase of professional accounting book costing 1200 which is useful to his duty. उसको ड्युटीमा काम लाग्छ अरे, उसले बुक किन्यो अरे। यस्ता बुक किनेका, कपी किनेका, क्यारम बोर्ड किनेका यस्तो खर्च घटाउन पाइन्छ भन्ने कहीँ रुल्समा छ र? यस्ता खर्च चाहिँ उसले अफिसको लागि होस् कि डेटिङ जाँदा होस् कि व्यक्तिगत रूपमा खर्च गरेको होस् कि, त्यस्ता खर्च कुनै घटाउन पाइँदैन। 9वटा मात्रै खर्च घटाउन पाइन्छ, रुल्समा लेखाएको छु, त्यो बाहेक कुनै खर्च घटाउन पाइँदैन है, बुझ्नुभयो नि? ल अनि साथी फेरि सपोज क्वेसनले नि लाइफ इन्सुरेन्स प्रिमियम ठाउँमा चाहिँ डेथ इन्सुरेन्स प्रिमियम गर भन्न दियो भने के बुझ्ने? मृत्यु बिमा गर अरे, के बुझ्ने? एउटै हो, जीवन बिमा र मृत्यु बिमा एउटै होइन र? जीवन भनेको जीवनको अन्तिममा भए पछाडि आउने पैसा हो होइन, बाँचेपछि त होइन, फेरि त सुई भए पछाडि आउने हो होइन, मृत्यु भनौँ भने त यो ल छोडिदिनु। ल donation to Lumbini area development trust. Lumbini area भनेको अब रिलिजियस हेरिटेज हो, यस्तोलाई दिएको डोनेसन घटाउन मिल्छ भनेको कुनै आइटम छैन, यी तल घटाउने कुरा हुन्, हामीले इन्कममा लाउने कुनै आइटम त छैन नि बाँकी रहेको। त्यसो भए अब यति नै रहेछ। ल जोडिदिउँ त साथी हो, नेट एसेसेबल इन्कम फ्रम दुई तिनजनाले गर्नु ल यो चार्जमा लगाइहाले 1% छ, 22,51,000 कन्फर्म हो, 22,51,000 net assessable income from employment. यो एमा सोधेको छ, एमा यो निकाल्यौँ। अब बीमा के निकाल्छौँ? Statement of taxable income. तिम्रै ए इन्कम फ्रम इन्भेस्टमेन्ट पनि छ नि त नि, यहाँ यही मुनि थपिदिइहालौँ है, बिर्सिहालेको हो। दुईटा आइटम छ, एउटै मात्रै आइटम थियो भने त तल नै लाउँदा पनि असर पर्दैन थियो। यही मुनिबाट छोडिदिउँ न ल, ए नम्बरमा सोधेको यही भइहाल्यो। अब तलै एउटै मात्रै आयो भने चाहिँ तलै एडजस्ट गर्दा पनि हुन्छ, यहाँ दुईटा छ, दुईटा भने छुट्टै गरिदिने हुन्छ। हुन्छ कि हुँदैन कृपया गरेर? ए ल, इन्कम फ्रम इन्भेस्टमेन्ट। ल भन्नुहोस्, एउटा सेयर बेचेको छ, सेयर बेचेर आएको सबै तपाईँको फाइदा हो कि जतिमा किन्नु भएको थियो अनि किन्दाखेरि गएको पैसामा बेचेर आएको पैसा घटाएर आएको डिफरेन्स चाहिँ फाइदा हो? डिफरेन्स चाहिँ फाइदा हो नि त, डिफरेन्स चाहिँ फाइदा हो। त्यो हुँदै गर्दाखेरि यसलाई चाहिँ सेयरहरू बेचेर पैसा आएको छ भने त्यसलाई सेयरको सेल्स नलेख्ने, gain on sale of share भनिदिने। ल, GAIN gain on sales of share, share बेचेर आएको पैसा, पैसा कति पाएको छ? 2,50,000 पैसा आएको छ। आउटगोइङ कस्ट कति छ? 1 लाख हो, 1,50,000 हो। ल, सेयर बेचेर 2,50,000 आएको छ, आउटगोइङ भनेको खर्च 1,50,000 छ। 1,50,000, 1 2 3 कति आउँछ? 1 लाख आयो। अनि अर्को के पो छ हौ? इन्ट्रेस्ट फ्रम फ्रेन्ड हो, इन्ट्रेस्ट फ्रम फ्रेन्ड, फ्रेन्डबाट आएको इन्ट्रेस्ट पनि इन्भेस्टमेन्ट इन्कम हो, 48,000। इनकेस यदि लेस गरिदिने इन्भेस्टमेन्ट रिलेटेड एक्सपेन्सेस, इन्भेस्टमेन्टसँग सम्बन्धित कुनै खर्च छ भने घटाइदिने। कुनै खर्च दिएको छ र यो इन्भेस्टमेन्टको इन्कमसँग सम्बन्धित कुनै खर्च छ र? छैन नि, छैन नि। त्यो चाहिँ कसरी दिन सक्छ भने नि, इन्ट्रेस्ट रिसिभ भएको छ भने इन्ट्रेस्ट कलेक्सन चार्ज भन्न सक्छ क्या। ल, छैन भने प्यारा मान्छेहरू, देशका भविष्यका कर्णधारहरू, रातको 12 बजीसम्म पनि ननिदाउने पढिरहने मेहनती साथीहरू, net assessable income from investment 1,48,000। तिम्रै नाम जपेर बस्ने हो। यहाँसम्म कृपया केही समस्या छ, कृपया समस्या भए कृपया समस्या छ भन्नु, समस्या छैन भने कृपया सर अगाडि बढ्नुहोस् भन्नु, म अगाडि बढ्न चाहन्छु। हजुर, हो हो, योसँग सम्बन्धित छ। यसमा त हामीले सेयरको सेल्समा पर्चेस घटाएर गेन नै राख्ने हो। त्यो चाहिँ इन्भेस्टमेन्ट रिलेटेड एक्सपेन्सेस होइन, त्यो त कस्ट प्राइस घटाएको, सेल्समा कस्ट घटाएको डिफ्रेन्ट निकालेको। जस्तै यसो भन्छ क्या, इन्ट्रेस्ट रिसिभ भयो भने इन्ट्रेस्ट कलेक्सन चार्ज भन्छ, बुझ्नुभयो नि। अनि सेयरहरू बिक्री गर्दा चाहिँ ब्रोकरेज चार्जहरू दिन सक्छ क्या, किनभने सेयरहरू बिक्री गर्दा त यसो ब्रोकरेजलाई कमिसनहरू दिन सक्छ पर्छ नि त, हो कि होइन? हो, त्यस्तो दिन सक्छ। ल, अहिले यो वाला त्यस्तो टेन्सन नगर्ने, जस्तो जोडिदिने, इन्भेस्टमेन्टमा आइहाल्छ त्यो, इन्भेस्टमेन्ट पढ्दाखेरि आइहाल्छ। ल, इन्कम फ्रम इन्भेस्टमेन्ट पढ्दा आइहाल्छ। ल, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम। माया लै लै लै, माया लै लै लै, जे जे तिमीलाई मन पर्छ त्यो ल्याउने मै छु नि, नाकको फुली। ल हेर्नुहोस्, पार्टिकुलर अमाउन्ट। परान फिल्मको कसले हेर्नुभयो? हेर्नुभयो? रुनु भयो कि रुनु भएन? रुने मान्छे छैन। नेट एसेसेबल इन्कम फ्रम म पनि अस्ति हेर्न गएको थिएँ, म त सम्झी सम्झी रुइदिएँ क्या चारचोटि। ल कसम ढाँटेको होइन। त्यो चाहिँ जस्तै तपाईँ हाम्रो कथा छ क्या, रियल कथा छ त्यहाँ, बुझ्नु भएन? फेरि अब त्यहाँ त्यो बुढाले चाहिँ बाबुले कान्छोलाई माया गर्छ, कति माया गर्छ, म पनि घरको कान्छो छोरो, अनि बिचबिचमा आफूलाई रिलेट गर्न सक्दिनँ होला त, म पाउँदिनँ र भन्नु त।
ल 22,51,000। हजुर हो, इटरी। इटरी कहाँ भने नि हलगडा थाहा छ हजुरलाई? हलगडा हो, तिनै हो। तपाईँको पनि इटरी हो क्या हो? ए झुम्का हो। ए ल, छिमेकी हुनुहुँदो रहेछ। ए विराटनगर पनि छिमेकी। ल इटरीबाटै हो। ए गणेश, के छ मेरो प्यारो भाइ? म गणेशलाई मजाले चिन्छु नि। गणेश एकदम मेरो प्रिय भाइ हो है। अब म त कस्तो याद गरेको थिइनँ, अब भोलिबाट गणेशलाई म यति सोध्छु, नाम भनिहालेँ, म त यादै गरिरहेको थिइनँ। भोलिबाट म गणेशलाई यति सोध्नेवाला छु, मजाले पढ्नु है। सोध्ने हो, सोधेको सोधै सोधेको सोधै यति सोध्छु। अब फेरि सम्झिनुहोस् कि तपाईँले गणेशलाई मात्रै सोध्छु, अरूलाई सोध्दिनँ भन्ने कुरा फेरि त्यस्तो नसोध्नु, सबैलाई सोध्छु म। हो नि, म क्यारे सबैलाई चिन्छु नि। तपाईँहरू मेरो लागि पाँचैवटा अम्ला होइन, किनभने यो मेरो जुन अम्ला काटे पनि मलाई बराबरी दुख्छ, हो कि होइन भन्नु त? अब अझै तपाईँलाई खुसी पार्न त तपाईँहरू त मेरो परान हो भन्न पाए हुन्थ्यो त, नभनिहाल्नु त्यति चाहिँ होइन। हजुर, Total assessable income, total assessable income. ल गर्नु गर्नु कति आयो? 23,59,000 ठ्याक्कै 59,000, 59,000 आएको त 24 लाख आउनु नि। ल होइन, लेस अलाउएबल रिडक्सन। अब रिडक्सन गर्ने कुरामा कसैलाई कन्फ्युजन नआउँछ, टक यो भनेको यस्तो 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 टक्क थाहा पाउनु पर्छ क्या तपाईँलाई यति पढाइसके पछाडि चाहिँ, कसम पनि होइन। Retirement contribution. ल रिटायरमेन्ट कन्ट्रिब्युसन एक्चुअल। अब एक्चुअल भनेको एनुअल सेलेरीको 20% लाउँथ्यौँ। अब जस्तै किन 20% लाउँथ्यौँ भन्दाखेरि उसको तर्फबाट 10% कटाएको हुन्थ्यो, अफिसले 10% दिन्थ्यो होइन। अब यहाँ चाहिँ ठ्याक्कै 20% नगर्ने, उसले इम्प्लोइको तर्फबाट 10% कटायो अनि अफिसले पनि 10% दियो भनेको छैन। इम्प्लोइको तर्फबाट 1,20,000 कटाएको छ यो इम्प्लोइको तर्फबाट। हुन त यो 12 लाख एनुअल सेलेरी छ, त्यो 1,20,000 भनेको 10% नै हो। अनि अफिसले पनि उसलाई 1,20,000कै सेलेरी कटाइदिएको छ है। हेर्नुहोस् है, प्रोभिडेन्ट फन्डमा उसको तर्फबाट 1,20,000 कटाएको छ, अफिसले पनि 1,20,000 दिएको छ प्रोभिडेन्ट फन्ड। त्यो हुँदै गर्दाखेरि 20% भनेकै इम्प्लोइ र अफिसको दुईटा जोडेर राखिदिने, बुझ्नुभयो नि? ल एमाउन्टमा दिएको छ भने, पर्सेन्टेजमा दिएको छ भने 20% भनेको एउटा इम्प्लोइको तर्फको 10%, अर्को अफिसले दिएको 10% हो, 20% हो। पर्सेन्टमा दिएको छैन भने इम्प्लोइको पनि एमाउन्ट प्लस अफिसले दिएको प्रोभिडेन्ट फन्डको एमाउन्ट दुवै जोडेर राख्ने, प्लस सिआइटी पनि हो नि त साथी हो नि। यदि सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा जम्मा, हजुर गभर्मेन्ट रुल्स भनौँ त्यस्तो भनौँ, डाइरेक्ट 20% राख्ने, घटाउँदा माथि जोड्दाखेरि इन्कममा कसो अरे हो। पर्सेन्टमा चाहिँ दियो भने 20% राख्ने एक्चुअलमा, पर्सेन्टेज नदिएर एमाउन्टमा दियो भने इम्प्लोइको तर्फबाटको एमाउन्ट र गभर्मेन्टको एमाउन्ट दुवै जोडेर राख्ने।
हुन्छ? एक्चुअल भनेको त फेरि हजुर हुन सक्छ नि अमाउन्ट, जस्तै यो अमाउन्ट 1,20,000, 1,20,000। अब यो त 1,20,000 भने त 12 लाख एनुअल स्यालेरी छ, ठ्याक्कै 10% हो त, 10% हो यो। ठ्याक्कै 1,20,000 10-10% नहुन सक्छ। तपाईँले सपोज भन्यो इम्प्लोइको तर्फबाट 1 लाख कटायो, गभर्मेन्टले 1 लाख ए, अनि गभर्मेन्ट अथवा इम्प्लोयर अफिसले 1,20,000 दियो भनेर हुन पनि सक्छ। इम्प्लोइबाट 1 लाख कटायो अनि अफिसले 1,20,000 दियो पनि भन्न सक्छ, त्यस्तो पनि भन्न सक्छ, सक्दैन भन्ने कुरा होइन। त्यसरी दियो भने इम्प्लोइको 1 लाख प्लस गभर्मेन्टको 1,20,000, जे होस् सम्झिनुहोस् न। एमाउन्ट जतिसुकै दियोस् मतलब भएन, पर्सेन्टेज जतिसुकै दियोस् मतलब भएन, इम्प्लोइको र कर्म अफिसको दुवैतर्फको पर्सेन्टेज अथवा अमाउन्ट जोडेर राख्ने हो यहाँ। बुझ्नुभयो? अब एक्चुअल भनेको फेरि त्यति मात्रै होइन नि, त्यसमा सिआइटीको पैसा छ भने सिआइटी पनि जोड्नुपर्छ एक्चुअलमा। अब सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा यति जम्मा गर्यो भन्छ, हामीलाई यो क्वेसनमा सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा जम्मा गर्यो भनेको छ र? छैन भने कृपया एक्चुअल त्यही 2,40,000 नै भयो। अर 1/3 अफ के को 1/3? टोटल एसेसेबल इन्कमको गर्नु त, यसलाई 3ले भाग गर्नु त। जीवनको बाटोमा 7 लाख 7,79,666.67 होला, 667 बनाइदियो। अर प्रिय मान्छे, म्याक्सिमम लिमिट कति होला प्रिय मान्छे? 3 लाख। अब यो तिनवटा मध्येमा कुन घटाउने? लोवर जुन छ त्यो घटाउने। लोवर कति भयो? 2,40,000। अब हजुर त्यो त 80,000 त ट्याक्स होइन र इन्कम ट्याक्स? हजुर ए त्यो सुरुमा जुन इन्कम ट्याक्स हामीले 80,000 नेट सेलेरीमा घटाएको थियो नि, त्यसको काम छ कि छैन भन्नुभएको? तल टोटल ट्याक्स लाइबिलिटी भन्दा मुनिबाट एडभान्स टिडिएस भन्दा घटाउँदा त्यो घटाउँछ है। यहाँ होइन, टोटल ट्याक्स लाइबिलिटी भन्दा मुनिबाट। ल एसएसएफ दियो भने, एसएसएफ दियो भने यहाँ 3 लाखको ठाउँमा म्याक्सिमम लिमिट 5 लाख हुन्छ। अनि अरू केही पनि चेन्ज हुँदैन, तर ट्याक्स लाइबिलिटी निकाल्दा 5 लाख र 6 लाखसम्म 1% काट्ने ठाउँमा 0% हुन्छ, अरू केही चेन्ज हुँदैन है। बुझ्नुभयो? र डोनेसन, अब डोनेसन छ कि छैन हेर्नु त, डोनेसन त कहाँ देखे जस्तै लागेन। ए छ छ, Donation to Lumbini Area Development Trust, actual donation, actual भनेको कति छ? 30,000, 30,000। अर 5% अफ 5% कतिको निकाल्ने? यो माथिको टोटल एसेसेबल इन्कम 23,79,000, 23,79,000मा यो रिटायरमेन्ट कन्ट्रिब्युसन भन्दा कति घटाउनु भयो? 2,40,000। यो घटाउने, घटाएर यो यसमा यो घटाउने, घटाएर आएको पैसाको 5% निकाल्ने, कति आउँछ? हामीले गरेकोमा होइन नि त, अस्तिदेखि भनेको साथी, कम्पनीले गरो भने चाहिँ गर्ने हो, हामीले गरेकोमा होइन। यो हामीले कम्पनीले गरे हो र हामी कम्पनीको निकाल्दैछौँ र हामीले कम्पनीको हिसाब गर्दैछौँ भने कम्पनीले यदि डोनेसन तिर्यो भने चाहिँ 10% गर्ने, फेरि 10% पनि यसको होइन, यसमा यो घटाएर आएको पैसा होइन, डाइरेक्ट यो टोटल एसेसेबल इन्कमकै 10% गर्नुपर्छ। अनि म्याक्सिमम पनि 1 लाखको ठाउँमा 10 लाख गर्नुपर्छ। त्यो कस्तो बेला अरे साथी? हो, हामी कम्पनीको हिसाब गर्दैछौँ अनि त्यो कम्पनीले चाहिँ अरूलाई यस्तो Pashupati area development trust, Lumbini area development trust भन्न दियो अथवा रिलिजियस हेरिटेज भनेर कम्पनीले चाहिँ अरूलाई डोनेसन दियो भने त्यस्तो बेलामा 10% गर्ने। अब क्लियर हुनुभयो मेरो साथी? ल ल, 5%। यदि प्राइम मिनिस्टर रिलिफ फन्डमा दियो भने चाहिँ यो केही निकाल्नु परेन, जति छ त्यति नै लाउनुपर्छ, केही निकाल्नु पर्दैन। हुन्छ? ल, यति चाहिँ ज्ञानी मान्छे त मैले कसम कहीँ भेटेको थिइनँ आजसम्म, यति ज्ञानी साथीहरू चाहिँ मैले भेटेको थिइनँ नि। होइन, मैले पढाएको धेरै ब्याच पढाएँ, त्यति मध्येमा सबसे ज्ञानी साथीहरू चाहिँ विद्यार्थीहरू तपाईँहरू नै हो। ए, यो कति पायो अरे? 1,07,950। म्याक्सिमम लिमिट कति हो? 1 लाख। अब यो तिनवटा मध्येमा पनि फेरि कुन घटाउने अरे साथी? यी गर्नु न, किन वर्किङ नोट तल तान्ने आउने, किन कपी पल्टाइरहनुहुन्छ? सुई सुई देखाइदिनु न है। हो, यदि हामीले यो मिस्टर मण्डलको हिसाब नगरेर कुनै एबिसी कम्पनीको हिसाब गर्दै थियौँ भने त्यस्तो बेलामा चाहिँ यहाँ 5%को ठाउँमा यो पशुपति एरिया, लुम्बिनी एरिया अथवा रिलिजियस हेरिटेज भनेको ठाउँमा चाहिँ 5% ठाउँमा 10% गर्थ्यो, यो म्याक्सिमम पनि 10 लाख हुन्थ्यो। ठिक छ? अब अदर रिडक्सन, प्यारो मान्छेहरू, अरू रिडक्सन के के कुरा छन् भन्नु त मलाई। 3 नम्बरमा हामीलाई लाइफ इन्सुरेन्स प्रिमियमहरू छ कि छैन साथी? कहाँ छ लाइफ इन्सुरेन्स प्रिमियम? ए माथि छ, माथि हाउस पनि छ, माथि छ एउटा, अफिसले दिएको भन्ने थियो क्या। कहाँ छ, कहाँ छ? ए, his life insurance premium paid by office, अफिसले तिर्दिएकोले इन्कममा पनि राख्यौँ, फेरि तल पनि घटाउनुपर्छ कि, किनभने लाइफ इन्सुरेन्स प्रिमियम त हो नि। फेरि यदि अफिसले नतिर्दिएको भए तल घटाउनु मात्रै पर्थ्यो, अफिसले दियो भने चाहिँ माथि पनि राख्ने, घटाउने कुरा तल पनि घटाउने। ल, लाइफ इन्सुरेन्स प्रिमियम 45,000। अनि लाइफ इन्सुरेन्स प्रिमियम सर्ट फर्ममा के भनिन्छ? एलआइपी लिप, लिप भन्छ है। एक्चुअल र म्याक्सिमम लिमिट। एक्चुअल भनेको कति दिएको छ क्वेसनले? 45,000। अनि म्याक्सिमम लिमिट रुल्समा कति छ? 40,000। अब 40,000 र 45,000 मध्येमा कुन राख्ने, कुन लोवर हो त्यो राख्ने, 40,000 राख्ने। ल, लाइफ इन्सुरेन्स प्रिमियम पनि भयो। आफूले सम्झिनु भयो भन्दा ठोक्दा पनि हुन्छ, त्यही पनि लेख्नु भयो भने 10 कहीँ जाँदैन क्या, 0.5 0.01 पनि काटिँदैन, यसरी टक्क खुलाएर लेख्नु भयो भने चाहिँ। ल, अब हेल्थ इन्सुरेन्स, अरू के के इन्सुरेन्स छ? लाइफ इन्सुरेन्स त भयो, अरू हेर्नु है, छोडिएला लामो क्वेसन त छोडेला नि फेरि, किनभने हेर्नु है कहीँ छ त। अब एकैचोटि यहाँ छ है, हाउस इन्सुरेन्स प्रिमियम छ, हाउस इन्सुरेन्स प्रिमियम। यसलाई हाउस इन्सुरेन्स प्रिमियमलाई प्राइभेट बिल्डिङ प्रिमियम पनि भनिन्छ। ल, यसको कति लाउने? एसिटियुएएल एक्चुअल र म्याक्सिमम लिमिट। एक्चुअल भनेको क्वेसनमा कति दिएको छ? हाउस इन्सुरेन्स भन्दा 8,000, 8,000। अनि म्याक्सिमम लिमिट भनेको यसको कति हुन्छ? रुल्समा लेखेको छु, यो 5,000 हुन्छ। यो दुईटा मध्येको पनि फेरि लोवर लाउने, कुन हुन्छ लोवर? 5,000। अनि अब अरू केही छ घटाउने साथी? Remote area exemption, remote area कुन एरियामा भनेको छ उसलाई? डी। ए भए 50, बी भए 40, सी भयो भने 30, डी भए 20। 20, 20 भनेको कति हो? 20 भनेको 19 भन्दा एकले बढी होइन र? कि 21 भन्दा कम हो? कति हो 20? ए सरी सरी हो, 21 भन्दा कम हो, सरी। ल यो 21 भन्दा एक कम भने पछाडि ल यति हो 20, ल यति हो 20,000। ल thank you so much. ल बिर्सेको थिएँ, ल यति घटाइयो। अब अरू कुरा कृपया गरेर प्यारो मान्छेहरू, आफ्ना मान्छेहरू, काहीँ केही छ अरू घटाउने? अरू केही छ? 9वटा आइटम मध्येमा अरू छैन होला। ल ल ल, छैन छैन छैन, प्यारो मान्छे छैन, आफ्ना मान्छेहरू। ल छैन भने अब घटाउनुहोस् यहाँ, यसलाई घटाएर आएको पैसालाई, यसलाई घटाउनुहोस्, घटाएर आएको टोटल ट्याक्सेबल इन्कम भन्नु कति आउँछ? 20,64,000। अब यहाँ एउटा कुरा छ जुन मैले तपाईँलाई पढाएको छैन, पछि पढाउला, इन्कम फ्रम इन्भेस्टमेन्टमा जाने आइटम हो यो, पछि पढाउला भनेर छोडेको थिएँ होइन। एउटा कुराको बारेमा अलिकति क्लियर पार्नुपर्ने छ मैले। कहाँनिरको भन्दाखेरि यहाँ हेर्नु त, सोल्ड अफ सेयर, यसलाई मजाले हेर्नु, यसलाई रुल्स फेरि देखाउनु पर्छ कि अहिलेलाई एउटा मात्रै आइटममा भनिदिँदा मात्रै हुन्छ? ल यो मजाले, यसलाई मजाले ध्यान दिनुहोस् है। सेयर बिक्री गरेर आएको पैसा है, सेयर बिक्री गरेर आएको पैसा के हो भन्ने कुरा हेर्नु, ठिक छ। सेयर बिक्री गरेर आएको पैसा भनेको जस्तै बिक्री गरेर आउनु भनेको चाहिँ हामीलाई किनेको मूल्यभन्दा, जस्तै एउटा क्यापिटल गेन ट्याक्स भन्ने हुन्छ क्या। क्यापिटल गेन ट्याक्स भनेको चाहिँ कस्तो हुन्छ भने कस्ट प्राइसभन्दा बढी मूल्यमा तपाईँले बेच्नुभयो भने त्यसलाई क्यापिटल गेन भनिन्छ। कस्ट प्राइसभन्दा बढी मूल्यमा बेचेर आएको फाइदालाई क्यापिटल गेन भनिन्छ। क्यापिटल गेनको छुट्टै ट्याक्स काटिन्छ। जस्तै अब यसमा ट्याक्स चाहिँ यसको इन्कममा जुन 2,50,000 रुपियाँमा बेच्यो, 1,50,000 हाम्रो कस्ट थियो, यसको फाइदा जुन 1 लाख आएको छ नि, त्यो 1 लाखमा ट्याक्स 5% काट्ने हुन चाहिँ यसको रुल छ पछाडि, त्यो हेरेका छैनौँ हामीले, अहिले जस्ट भनिदिइरहेको छु म तपाईँलाई। यो इन्कम इन्भेस्टमेन्टको इन्कम हो, तर इन्भेस्टमेन्टभित्र पनि क्यापिटल गेन भन्ने शीर्षक हो यो है। क्यापिटल गेन भन्ने पहिला बुझ्नु। जस्तै तपाईँले कुनै एसेट्स बेच्नुभयो, तपाईँले कुनै सामान बेच्नुभयो, किनेको प्राइसभन्दा बढी प्राइसमा बेच्नुभयो भने किनेको प्राइसभन्दा जति बढीमा बेच्नुहुन्छ त्यसलाई क्यापिटल गेन भनिन्छ। अब बुझ्नुभयो? सपोज एउटा मेसिन 1 लाखमा किनेर 1,10,000मा बेच्नुभयो, त्यो 10,000 क्यापिटल गेन हो। 1 लाखमा सेयर किनेर 1,10,000मा बेच्नुभयो, त्यो 10,000 क्यापिटल गेन भयो। घर किन्नुभयो 1 करोड, 1 करोड 20 लाखमा बेच्नुभयो, त्यो 20 लाख चाहिँ क्यापिटल गेन हो। अब क्यापिटल गेन भनेको बुझ्नुभयो नि, किनेको प्राइसभन्दा बढी मूल्यमा बेच्छौँ भने त्यसलाई क्यापिटल गेन भनिन्छ। हुन्छ? हुन्छ कि नै? ल यसमा क्यापिटल गेन यो हो। अब तपाईँले क्यापिटल गेनको चाहिँ छुट्टै ट्याक्स रेट काटिन्छ। अब यो सेयरबाट आएको क्यापिटल गेन नोटमा लेख्नु छ त्यहाँ, कपीमा साइडमा लेख्नुहोस् त, लेख्नु त। सेयरबाट छोटो लेख्नु ल, सेयरबाट प्राप्त भएको अथवा रिसिभ भएको, सेयरबाट रिसिभ भएको क्यापिटल गेनमा निम्न अनुसार ट्याक्स रेट लगाइन्छ, निम्न अनुसार ट्याक्स रेट लगाइन्छ। अनि आई लेख्नु, आई अथवा ए लेख्नु, ए लेख्नु। यदि सेयरको लाइफ एक वर्षभन्दा बढी भए 5%, सेयरको लाइफ एक वर्षभन्दा बढी भए 5%, एक वर्षभन्दा कम भए, अर्को बीमा लेख्नुहोस्, एक वर्षभन्दा कम भए 7.5%। ठिक छ, 7.5% है। ल, सेयरबाट आएको हैन, सेयरबाट आएको क्यापिटल गेनमा निम्न अनुसार ट्याक्स रेट लगाइन्छ। सेयरको लाइफ एक वर्षभन्दा बढी भए 5%, एक वर्षभन्दा कम भए 7.5% भयो। अब यो सेयरबाट आएको गेन रहेछ, यसलाई क्यापिटल गेन मानिने रहेछ। अब यसमा ट्याक्स 5% कि 7.5% काट्ने भन्ने कुरा केमा डिटरमाइन हुन्छ? यसको लाइफमा, सेयरको लाइफमा डिटरमाइन हुन्छ है। अब सेयरको लाइफ यहाँ क्वेसनमा दिएछ, यो सेयरको लाइफ यति छ भनेर दिएको छ र छैन, छैन भने, दिएको छैन भने तपाईँले आजसम्म पढे अनुसार सेयर डिबेन्चरहरूको लाइफ सर्ट टर्म भनेर पढ्नु भएको छ कि लङ टर्म भनेर पढ्नु भएको छ? लङ टर्म हुन्छ, लङ टर्म हुन्छ है, लङ टर्म नै हुन्छ। त्यही भएर यदि लाइफ दिएको छैन भने अलवेज एक वर्षभन्दा बढी मान्ने, 5% ट्याक्स काट्ने सिधै है, हुन्छ। ल भन्नुहोस्। यस्तो त आउँछ, त्यो त यसको त धेरै छ, ल्यान्डको, बिल्डिङको, यसको लिस्टेड, अनलिस्टेड, फेरि पर्सनको लागि, कम्पनीको लागि छ, अझै यसको टपिक चाहिँ बाँकी छ, धेरै छ। जस्ट अहिलेलाई झेउरा हुन्छ भनेर मैले तपाईँलाई जस्ट यति मात्रै सम्झिराख्नुहोस् अहिले तत्कालको लागि हुन्छ। क्यापिटल गेन ट्याक्स धेरै नै छ है, धेरै प्रकारका छन् त्यहाँ, 6-7वटा, कहाँ 6-7वटा यसकै छ, लिस्टेड, अनलिस्टेड, इन्डिभिजुअलको लागि, कम्पनीको लागि, फेरि एक वर्षभन्दा बढी कम, ल्यान्ड एन्ड बिल्डिङको 5 वर्षभन्दा बढी कम, नन चार्जेबल बिजनेस एसेट्स भन्दा धेरै क्याटेगोरी नै छन्, त्यसमा अहिले नजाने, त्यो इन्कम फ्रम इन्भेस्टमेन्टमा चाहिन्छ, यहाँ पनि अलिअलि आउँछ, त्यो म सिकाइ नै हाल्छु। जस्ट सेयरबाट फाइदा भयो भने इन्भेस्टमेन्टको इन्कम, त्यो भित्र पनि क्यापिटल गेन रहेछ, त्यसलाई चाहिँ कि 5% कि 7.5% काटिँदो रहेछ भन्ने बुझ्नुहोस्। लाइफ एक वर्षभन्दा कम भएमा 7.5%, एक वर्षभन्दा बढी भएमा 5%, लाइफ दिएको छैन भने बढी मानिन्छ 5%। ल, यो क्यापिटल गेन रहेछ भन्ने कुरा थाहा पाउनुहोस्। किन क्यापिटल गेन रहेछ भन्ने थाहा पाउने भन्दाखेरि क्यापिटल गेनको छुट्टै ट्याक्स कटाइन्छ, त्यही भएर यो टोटल ट्याक्सेबल इन्कम हो। टोटल ट्याक्सेबल इन्कममा पनि यो कस्तो ट्याक्सेबल इन्कम हो भन्दाखेरि with capital gain, capital gain सहितको ट्याक्सेबल इन्कम हो। अब तपाईँको हिसाबमा, तपाईँले गर्ने हिसाबमा कतै क्यापिटल गेन यसरी मिसिएर आएको छ भने यसमा अब लेस क्यापिटल गेन घटाउने, क्यापिटल गेन घटाउने, क्यापिटल गेन कति छ? त्यही सेयरबाट आएको फाइदा हो 1 लाख। यो भनेको gain on sale of share, सेयरबाट आएको फाइदा हो, gain on sale of share, सेयरबाट आएको फाइदा हो यो। यसलाई घटाइदिने, नघटाउँदा पनि हुन्छ, हुन चाहिँ केही असर पर्दैन। हाम्रो एन्सर हुन चाहिँ एन्सर चाहिँ यही हो है, फेरि 20,64,000 नै एन्सर हो। भरे तल ट्याक्स कटाउन सजिलो हुन्छ भनेर म यसलाई छुट्याइदिन्छु क्या। अब यो क्यापिटल गेन घटाइसके पछाडि जुन 19,64,000 आउँछ, क्यापिटल गेनको के अरे ट्याक्सेबल इन्कमको एन्सर चाहिँ 20,64,000 है, क्यापिटल गेनको एन्सर चाहिँ 20,64,000 नै हो। यसलाई मैले भरे ट्याक्स काट्नलाई छुट्याइदिएको यो 20,64,000 क्यापिटल गेन, 20,64,000 भित्र क्यापिटल गेन पनि छ। अब क्यापिटल गेन बाहेकको इन्कम कति हो छुट्याउने?
Total taxable income without capital gain. Capital gain बाहेक टोटल ट्याक्सेबल इन्कम लाउने कति आयो? 19,64,000। ल हेर्नु है, बुझ्नु पनि यो त केही गरेको होइन। टोटल ट्याक्सेबल इन्कम यहीभित्र नै क्यापिटल गेन मिसिएको थियो। क्यापिटल गेन बिनाको ट्याक्सेबल इन्कम जस्ट छुट्याएर राखेको मात्रै। एन्सर चाहिँ यही हो। टोटल ट्याक्सेबल इन्कम भनेको एन्सर चाहिँ यही हो। किन छुट्याएको भन्दाखेरि हामीले ट्याक्स रेट त 1%, 10%, 20%, 30% गर्दै लान्छौँ, तर यसको चाहिँ 1 लाखको चाहिँ फेरि छुट्टै 5% कटाउनु पर्ने हुँदाखेरि भरे ट्याक्स रेट हान्न सजिलो हुन्छ भनेर यसलाई जस्ट छुट्याएको मात्रै हो। यहाँसम्म प्रब्लम त छैन नि कसैलाई? हो, यदि लाइफै देख जहिले ल सीमा टोटल ट्याक्स लाइबिलिटी निकाल्ने। मेरी माया कोही कुरा गरौँ, मेरी माया कोही बाटो हेरौँ, मेरी माया कै लागि मरौँ म। ल मेरी मायालाई कुटी राखौँ, मेरी मायालाई खुसी राखौँ। ल अब मलाई किर्तिपुरमा म बसेको ठाउँलाई ट्याङ्लाफाट भन्छ। अस्ति म एकचोटि भोइस अफ ट्याङ्लाफाट भिड्न गएको थिएँ, सुरुमै हारेँ। ट्याङ्लाफाट चोक्कैबाट पूर्व ठ्याक्कै 100 मिटर। बिग मार्ट चाहिँ अब बिग मार्ट पश्चिम साइड भयो, मेरो पूर्व साइड अपोजिटपट्टि, बुझ्नुभयो? बिग मार्ट छेउमा जुन हाम्रो त्यहाँ उयो छैन ड्रिम्स क्याफेहरू छ नि, मेरो अड्डा हो त्यो चाहिँ, चिया खाने अड्डा हो। भोलि होइन, भोलि म बाहिर निस्कन्छु, केही दिन पछाडि भेटौँला, म खबर गर्छु। ल ल ट्याक्सेबल इन्कम निकाल्ने, ए सरी ट्याक्स लाइबिलिटी निकाल्ने। अब ट्याक्स लाइबिलिटी चाहिँ फेरि अब सिङ्गल कि कपाल मान्नुपर्छ नि त, कुन मान्ने साथी हो? हुन त त्यहाँ उसको वाइफले पनि यति कमायो भनेर भनेकै छ, मैले भनेको छु वाइफले कमायो भने पनि होइन हुन्छ। ल हजुर, त्यो रुल्सले यसै भन्छ। ल अप टु 5 लाख। अब जानु बिग्रिन्छ बिग्रिन्छ बिग्रिन्छ। हामीलाई रुल्सले के अरे कपाल मान्नु भनेको छ अथवा फ्यामिली स्ट्याटस मान्नु भनेको छ भने मात्रै कपाल मान्ने, नत्र भए अन्यथा छोराछोरीको बारेमा इन्फर्मेसन दिए पनि, वाइफ हस्बेन्डको बारेमा इन्फर्मेसन दिए पनि सिङ्गलै मान्नु भनेर पक्कै त रुल्सले भनेको छ, त्यही भएर सिङ्गल मान्नै पर्छ। ल ल सिङ्गल छ भने 5 लाखको 1% 5,000। अनि नेक्स्ट जानु कति, नेक्स्ट कति? 2 लाखको 10% 20,000। नेक्स्ट 3 लाखको 20% 60,000। 5 2 3। अब नेक्स्ट कति हो? 10 लाख। 10 लाख हो कि होइन? सुरुमा 5 लाख, 5 लाखबाट 2 लाख, 2 लाखबाट 3 लाख, अनि 10 लाख। अब पुग्छ कि पुग्दैन हेर्ने पहिला। हाम्रो जम्मा टोटल भनेको 20 लाख 64 थियो। 20 लाख 64 मध्येमा क्यापिटल गेन 1 लाखको छुट्टै तरिकाले रेट लाइन्छ। हामीले लाउने भनेको 19 लाख 64को हो नि अहिले हो, 1 लाखको छुट्टै लगाइन्छ, छुट्टै रेट छ यसको। क्यापिटल गेन बाहेक 19 लाख 64 हो भने 5 लाख गयो, 2 7 लाख गयो, 7 3 10 लाख गयो, यहाँसम्म 10 लाख गइहाल्यो। अब नेक्स्ट 10 लाखसम्म हामीलाई 30% थियो, हामीलाई 10 लाख पुग्छ त? अब पुग्दैन नि, कति मात्रै पुग्छ? 19 लाख 64मा यहाँसम्म 10 लाख गयो भने 9 लाख 9,64,000 रह्यो। अब 10 लाखको 30% हान्ने कि 9,64,000 30%, जति हो त्यतिको। जम्मा 10 लाखसम्म चाहिँ 30% हान्न पाइन्छ, तर हामीसँग 9,64,000 मात्रै बचेको भएर 9,64,000को 30% हान्नु त 2,89,200 आयो। ल 2,08,89,200 आयो। सक्यो नि, 19,64,000को सबै सक्यो। हुन त हाम्रो 20,64,000 हो टोटल ट्याक्सेबल इन्कम, 1 लाखको चाहिँ अब क्यापिटल गेन हान्ने। अब क्यापिटल गेन ट्याक्स कति छ? 1 लाखको at the rate 5% assume more than 1 year। ल एक वर्षभन्दा बढी लाइफ मान्यौँ, त्यही भएर 5% हानेको। एक वर्षभन्दा कम मानेको भए 7.5% हान्थ्यौँ। लाइफ दिएको छैन भने 5% हान्नु न, लाइफ एक वर्षभन्दा बढी नै मान्नु न, किनभने हामी लङ टर्म सेक्युरिटिज भनेर पढेका छौँ कन्सेप्चुअल्ली, त्यो हुँदै गर्दाखेरि लामै मान्ने हो। यो अब यो कति हो? यो 5,000। ल जोड्नुहोस्, टोटल ट्याक्स लाइबिलिटी सबै जोड्दाखेरि 3,79,200 हो। अब लेस गर्नु त, लेस विभिन्न कुरा घटाउन मिल्छ, त्यति मध्येमा एडभान्स टिडिएस घटाउने, एडभान्स टिडिएस है। अब एडभान्स टिडिएस पनि दुई खाले छ। एक नम्बरमा इन्कम ट्याक्स एट सोर्स। हामीले सुरुमा नेट सेलेरी पाउँदाखेरि सुरुमै तपाईँको इन्कम ट्याक्स यति तिरो भनेर 80,000 तिरो भनेर भनेको थियो नि, हो कि होइन? ए सुरुमै पैसा सेलेरी पाउने बेलामै इन्कम ट्याक्स चाहिँ सोर्समा 80,000 तिरो भनेर ट्याक्स डिडक्सन एट सोर्स, सोर्समै ट्याक्स, स्रोतमै ट्याक्स तिरिन्छ भने त्यसलाई टिडिएस भनिन्छ। सुरुमै हामीले 80,000 सेलेरी पाउँदा पाउँदै 80,000 तिर्यौँ भने त्यो टिडिएस हो। तर यो चाहिँ सेलेरीबाट आएको, सेलेरीमा तिरेको टिडिएसलाई एडभान्स टिडिएस मानिन्छ। एडभान्स टिडिएसलाई यहाँ ल्याएर घटाउनुपर्छ। इन्कम ट्याक्स एट सोर्समा भएको एडभान्स टिडिएस 80,000 यहाँ घटाउने। अब अर्को कुरा पनि छ क्या प्यारो मान्छेहरू, हेर्नु न, अब बुझी मात्रै राख्नुहोस् यो सबै हिसाब, यो सेयरको gain on sale of share यस्तो हिसाब सबै इन्कम फ्रम इन्भेस्टमेन्टमा आउँछ। अब बुकमा पढ्दाखेरि अलिकति एक्स्ट्रा थपि नै हाल्छ। यो जुन gain on sale of share भन्ने रुल्सहरू सबै मैले पढाउने डिटेल भनेको इन्कम फ्रम इन्भेस्टमेन्टमा हो, यहाँभन्दा त्यहाँ काम लाग्छ है, उहाँ पढाउने हुन चाहिँ। तर यहाँ अब यसलाई के गर्नुपर्ने छ भन्दाखेरि मैले यो gain on sale of share 1 lakh छ नि, अब 1 लाखको क्यापिटल गेन ट्याक्स चाहिँ हामीले 5% जुन तिर्यौँ नि, यहाँ 5% तिर्यौँ नि हो। जस्तै डिभिडेन्ड रिसिभ, सेयरबाट डिभिडेन्ड रिसिभ गर्दाखेरि पनि त डिभिडेन्ड पनि टिडिएस छ नि, फाइनल टिडिएस सुरुमै ट्याक्स तिरेको हुन्छ डिभिडेन्डमा, इन्ट्रेस्ट रिसिभमा, सबैमा हो नि। त्यस्तै यो सेयरको गेनमा, सेयर बेचेर आउने गेन अन सेल अफ सेयरमा पनि सुरुमै हामीले ट्याक्स तिरिन्छ क्या। तपाईँले आफ्नो सेयर बेच्नुभयो भने नि, तपाईँको सेयर बेचेर यसो नेट सेकेन्डरी मार्केटमा कसैले कारोबार गर्नुहुन्छ भने तपाईँलाई थाहा छ है, सेकेन्डरी मार्केटमा सेयरहरू बेच्नुहुन्छ भने तपाईँहरूलाई थाहा हुन्छ, सेयर बेचेर तपाईँलाई पैसा आउँदाखेरि चाहिँ सुरुमै तपाईँलाई ट्याक्स कटाएर 5% ट्याक्स कटाएर आउने हो होइन। त्यो हुँदै गर्दाखेरि यहाँ हो, त्यसलाई पनि यहाँ एडभान्स लेस गर्ने, less advance TDS of share, सेयरको पनि एडभान्स टिडिएस। यो चाहिँ कति हुन्छ भन्दाखेरि यहाँ हामीले क्यापिटल गेन ट्याक्समा ट्याक्सको कति ट्याक्स काटेको हो नि, यो सेयरको क्यापिटल गेन ट्याक्स जति काटेको त्यही हो एडभान्स। एडभान्स टिडिएस भनेको सुरुमा तिरेको ट्याक्स क्या, जुन सेयरमा जति ट्याक्स तिर्छौँ यही हो एडभान्स टिडिएस भनेको हो। यसलाई ल्याएर यहाँ पनि घटाइदिनुपर्छ एडभान्स टिडिएस भनेर यही पैसालाई 5,000। ल हामीले सेयरको गेनमा तिरेको पैसा पनि एडभान्स टिडिएस रहेछ भन्ने बुझ्ने है। ल यति नयाँ कुरा गरियो, यो मजाले हेर्ने। अरू केही कुरा घटाउन बाँकी छ यो मुनि? मेडिकल ट्याक्स क्रेडिट छ जस्तो लाग्दैछ कता?
मेडिकल ट्याक्स क्रेडिट कहाँ छ? ए 12,000 रहेछ ल, मेडिकल एक्सपेन्सेस रहेछ। ल फेरि अर्को जाउँ, मेडिकल ट्याक्स 12,000 घटाउन मिल्ने हो। एक्चुअल 15% अफ 12,000 कति आउँछ? 1,800 हो। अर 750, दुईटा मध्ये कुन हो लोवर? अरू त छैन होला अब होइन? ल बुकबाट गर्दाखेरि चाहिँ अलिक धेरै आइटम दिन्छ क्या यसले। बुकमा पनि के तपाईँको अगाडि कति छोटो क्वेसन छ, मैले तपाईँको बुकमा भएको मध्ये सबैभन्दा लामो क्वेसन छानेर ल्याएको। यसलाई के भन्ने? ट्याक्स पेबल टु गभर्मेन्ट कति आउँछ? 2,93,000। ल यति गरिदिने। कसैलाई केही कन्फ्युजन? 10मा भनेको बिग्रिहाल्छ, तर 0.5 काट्छ, धेरै त काट्दैन। तपाईँले के सोच्नु भने आखिर यहाँ पनि 5,000 राखेको छ अनि यहाँ पनि 5 राखेको छ, त नराख्दा हुँदैन भन्ने तपाईँलाई लाग्यो क्या हो? ए होइन नि, सबै कहाँ फाइनल टिडिएस छ तपाईँको बाजे। सुरु तिरेको ट्याक्स पनि केही एडभान्स हुन्छ, केही फाइनल हुन्छ। फाइनल टिडिएस चाहिँ नराख्ने, एडभान्स टिडिएस चाहिँ राख्ने हो क्या। यो सेयरको चाहिँ एडभान्स टिडिएस हो, अथवा क्यापिटल गेनमा तिरेको ट्याक्स एडभान्स टिडिएस हुन्छ। हजुर। अनि मैले त्यही त गरेको छु, त्यही ट्याक्स लाइबिलिटीमा ल्याएर, यो ट्याक्स लाइबिलिटी यहाँ छ त्योभन्दा मुनि ल्याएर मेडिकल एक्सपेन्सेस घटाएको, मेडिकल ट्याक्स क्रेडिट भन्नु त। फाइनल टिडिएस कहाँ लेस गरिन्छ, एड गर्ने? फाइनल टिडिएस चढाउँदै चढाइँदैन क्या फाइनल टिडिएस जति बिर्सिनु भएको हो। फाइनल टिडिएस हामीले फाइनल टिडिएस आजसम्म कहीँ चढाएको छौँ त? एडभान्स मात्रै चढ्छ। एडभान्स टिडिएसको आइटमहरू इन्कममा पनि चढ्छ, यहाँ ल्याएर टोटल ट्याक्स लाइबिलिटीबाट मुनि पनि घटाउँछौँ। एडभान्स टिडिएस चाहिँ फाइनल टिडिएसको चढ्दै चढ्दैन, केही गर्नै पर्दैन। ल यसलाई यति। अब म तपाईँलाई 2076 को केही छ भन्दै हुनुहुन्छ हो? सरर मोटर चढेर 75 को हिसाब गरिदिएर ग्रुपमा हालिदिइसकेको छु। 75 को हेर्नु, हिजो होमवर्क भनेर पठाएको छु है, बुझ्नुभयो? ट्याक्सेसनमा इन्कम फ्रम इम्प्लोइमेन्टका क्वेसन 76 भने पछाडि कहाँ चाहिँ छ होला त्यो क्वेसन भन्ने कुरा हुन्छ क्या फेरि यहाँ। 67 धेरैवटा क्वेसन छ यहाँ, मैले यति यति क्वेसन भनेर लेखेको भए हुन्थ्यो। 71 त्यो यहाँ छ जस्तो लागिरहेछ मलाई, यता 65 आज तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी घस्ने हो। 80 कसो अरे भन्नु न, तपाईँ भन्नुहुन्छ अनि भन्दै भन्नुहुन्न। 76 होइन त, 80 र 81मा छ रहेछ। यसमा के नबुझेको कृपया? स्केल नबुझेको हो? ए स्केल बाहेक अरूमा त प्रब्लम छैन नि, अरू आइटम राख्नेमा त। एकछिन पाउनु है त, मैले कहाँ भेटेको थिएँ भने चाहिँ 89 पेज नम्बर हेरी, ए 81 पेज नम्बर हेरिहालेँ ल, 85 फुल क्वेसन म टकटक भनिदिन्छु तपाईँलाई सबै। 80 81, 80 81 हो, मैले त भनेको छु त हो। हामीले इन्कम ट्याक्सको रुल्स आर्थिक वर्ष 80 81 को ट्याक्सको रुल्स पढेको हो क्या, त्यही भएर 80 81 लाउनुपर्छ। अहिले 80 81 इनकेस तपाईँलाई केही फाल्टो लाउँदाखेरि तपाईँलाई अलि ढिलो इक्जाम भयो भने तपाईँले चाहिँ एक ब्याकवालाले 81 82 लाउनु पर्ने हुनसक्छ। त्यो आउने बित्तिकै त्यस्तो केही भयो भने म तपाईँलाई इन्फर्म गरि नै हाल्छु, म सरलाई सोधेर है। उहाँ डिनकारले एउटा निकाल्ने नोटिस, म त्यस्तो भएछ भने इन्फर्म गराइ नै हाल्छु ल। ल ओके, अहिले यही नै पढ्ने सबैले ल। 2076 को हेर्नु ल, सेलेरीको ग्रेड स्केल ग्रेड हेरौँ ल है। हामीले ग्रेड हेर्दैछौँ। ग्रेड कसरी दिएको छ अरे हेर्नु त, 40,000देखि 1,000 हुँदै 45,000सम्म, अनि फेरि 2,000 हुँदै 55,000सम्म। 55,000बाट चाहिँ बढ्दैन होइन। अनि जब जोइन कहिले भयो? जब जोइन चाहिँ ज्येष्ठ 1, ज्येष्ठ 1 2065। ज्येष्ठ 1 2065 भनेको उसको आर्थिक वर्ष कति हो? 64 65। धेरैजना यहाँ झुक्किनुहुन्छ है, 64 65। ल अब उसलाई 64 65 को सेलेरी दिएको छ। हामीले यसलाई ग्रेड बढाउँदै बढाउँदै 80 81मा लानुपर्ने छ। अब 80 81मा लाने। धेरैजनाले यहाँ ग्रेडमै मिस्टेक गरेको मैले पनि पाएँ है, मिस्टेक गर्नुपर्ने त्यस्तो केही पनि थिएन। ल 2064 65मा उसको सेलेरी कति दिएको छ? सुरुको सेलेरी कति हो? 40,000 हो। अब उसले आर्थिक वर्ष कहिले सुरु भएर कहिले सकिन्छ? साउन 1 गते सुरु भएर असार अन्तिममा सकिन्छ हो। अब उसले 64 65मा ज्येष्ठ 1मा जागिर खाएको छ भने जहिले पनि आर्थिक वर्ष असार अन्तिममा सकिन्छ भने जेठ 1 गतेमा जागिर खाएको छ, उसले त्यो कति महिना जागिर खान्छ त्यो आर्थिक वर्षमा? जेठभरि र असारभरि 2 महिना मात्रै, किनभने जेठको सुरुमै छ, त्यही भएर जेठभरि र असारभरि 2 महिना मात्रै खान्छ, इन्टु 2 गर्छ। यति गर्दाखेरि आर्थिक वर्ष 64 65 को सकियो। अब नयाँ आर्थिक वर्ष सुरु भयो साउनदेखि 2065 66 को आर्थिक वर्ष सुरु भयो। कहिलेदेखि? 65 साल साउनदेखि, 65 साल साउन 1 गतेदेखि सुरु भयो नयाँ आर्थिक वर्ष। अब उसले 40,000 को सेलेरी त एक वर्ष खाए पछाडि मात्रै ग्रेड बढ्ने हो कि होइन भन्नु त? हो भने उसले त 40,000 जम्मा 2 महिना मात्रै खाँदैछ। पुरानो आर्थिक वर्षमा 2 महिना मात्रै खायो, अब नयाँ आर्थिक वर्ष सुरु भइहाल्यो। नयाँ आर्थिक वर्ष 65 66 को पनि साउनदेखि त्यही 40,000ले खान्छ। अघिल्लो आर्थिक वर्षमा 40,000ले 2 महिनाको मात्रै खाएको थियो, अब उसले 40,000ले कति महिना खान्छ? 10 महिनाको खान्छ। कुन महिना 10 महिना? आर्थिक वर्ष साउनदेखि सुरु भएको, साउनदेखि उसले जेठ 1 गते जागिर खाएको भने जागिर खाएको भन्दा अघिल्लो महिनासम्म वैशाखसम्म, साउनदेखि वैशाखसम्म, साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख, यो जम्मा 10वटा महिना उसले 40,000ले खान्छ। अब 40,000को अघिल्लो आर्थिक वर्षमा 2 महिना खायो, त्यहाँबाट नयाँ आर्थिक वर्ष साउनदेखि वैशाखसम्म 10 महिना खायो, जम्मा 12 महिना पुग्यो। 40,000ले 12 महिना खाइसक्यो। अब त्यो सेलेरीले 12 महिना एक वर्ष पुर्यायो भने अब एक वर्ष जागिर खाएको एक वर्ष पुगे पछाडि जहिले पनि ग्रेड बढ्छ। वैशाख अन्तिमसम्म जेठ 1 देखि सुरु भएको अर्को आर्थिक वर्षको वैशाख अन्तिमसम्म त्यही 40,000ले 12 महिना सेलेरी खायो, अघिल्लो आर्थिक वर्षमा 2, नयाँमा 10। अब फेरि जेठ 1 गते लाग्यो, जेठ 1 गते लाग्यो भने जेठ 1 गते उसले अब नयाँ पाउने सेलेरी कति पाउँछ? 40,000मा 1,000 थपेर 41,000। अब यो आर्थिक वर्ष 65-66 हेरिरहेको छौँ हामीले, 65-66 हेरिरहेको छौँ भने त आर्थिक वर्ष जहिले पनि साउनदेखि सुरु भएको, यो साउनदेखि सुरु भएको असारमा सकिन्छ। साउनदेखि 10 महिना भनेको साउनदेखि वैशाखसम्म, अनि यहाँबाट जागिर खाएको वर्षदेखि ग्रेड सुरु भयो, जेठदेखि जेठ र असार इन्टु 2 महिना। ल यसरी अरूले चाहिँ के गर्नुभएछ, 40,000 इन्टु 2 गर्नुभएछ कतिले, यहाँ पनि 40,000 इन्टु 2 नै गर्नुभएछ, अनि फेरि यता प्लस 40,000 इन्टु 10 यसरी लानुभएछ। त्यसरी होइन, यो सुरुमा हेर्नुहोस् है, यो पहिलो आर्थिक बिचमा साउनमा जागिर नखाएर साउनभन्दा अरू महिनामा जागिर खायो भने नि के हुन्छ भने सुरुमा जति महिना आउँछ नि, सुरुमा आएको कति महिनाले मल्टिप्लाई गर्छ नि त्यो चाहिँ दोस्रो स्टेपदेखि पछाडिपट्टि आउँछ क्या, प्लसभन्दा अगाडि होइन। यो चाहिँ यो सुरुको भएको चाहिँ पछाडिपट्टि आउँछ जहिले पनि, ठिक छ। ल अब यति जाने पछाडि केही गर्नु परेन, कन्टिन्यू यही अनुसार ग्रेड बढाउँदै यही सिस्टमले लानु, यही सिस्टमले 10 प्लस 2 10 प्लस 2 गर्दै गर्दै कन्टिन्यू लाने हुन्छ नि, सकिन्छ नि। अब यति सुरु मात्रै जान्ने। ल अब हेर्नुहोस् नयाँ आर्थिक वर्ष 2066-67 हेर्ने, सोच्नै परेन। यहाँ बढेको थियो, बढेको 2 महिना खायो, अब यहाँ 10 महिना, यहाँ 10 महिना भएको छ भने यो सिधा 10 महिना हुँदै जान्छ क्या। सुरुको 2 महिना जति आयो दोस्रो स्टेपदेखि चाहिँ यो चाहिँ अगाडिपट्टि होइन पछाडिपट्टि जान्छ। यति पनि ट्रिक बुझ्ने तपाईँले। ल अब यहाँ 41,000ले 2 महिनाको ग्रेड बढेको थियो, 41,000ले खान्छ 10 महिनाको प्लस अब यहाँबाट फेरि 42,000 हुन्छ, यो प्लसभन्दा पछाडि चाहिँ अब ग्रेड बढ्दै जान्छ, यो 2 हुन्छ। फेरि तपाईँको हजुर पाउनु, जस्तै तपाईँलाई हेर्दा यसो हेर्दाखेरि तपाईँको धेरै पुरानो जागिर खाएको छ, 55,000 पुगिहाल्छ मनमा भन्ने लागिहाल्यो भने सुई सुई ठोकिदिनु है। म त सिकाउँदै पनि छु नि त, भरे तपाईँलाई यो सिस्टम तपाईँले सिकाउनु त पर्छ नि त फेरि, हो कि होइन? तपाईँले जानिसके पछाडि चाहिँ तपाईँले त्यसरी ठोक्ने हो सिधै, जानिसके पछाडि कन्फिडेन्स भए पछाडि। तर अहिले त म सिकाउँदैछु, सिकाउँदाखेरि चाहिँ ए मैले तपाईँलाई ल पुगिहाल्छ डाइरेक्ट 55 लाग्यो भनौँ भने भरे कोही बेला 55 नपुग्ने अवस्था पनि आयो भने त फेरि जानिँदैन नि त, हो कि होइन? त्यही भएर म चाहिँ सिकाउने चरणमा छु, म सिकाउँछु। आफूलाई यसो क्वेसनमा हेर्ने, ठ्याक्कै अन्तिम लिमिट आउँछ भन्ने थाहा पाउने बित्तिकै ठोकिदिइहाल्ने हो। ल ओके, इनकेस म आफूले यो हिसाब गरेको भएदेखि यो हिसाबमा म वर्किङ नोट गरिरहन्न, किनभने मलाई अलरेडी थाहा छ कि यसको फाइनल 55,000 मन्थली सेलेरी आउँछ भन्ने कुरा मलाई थाहा छ 80-81मा, त्यही पनि सिकाउँदैछु। ल अब यही स्टेपले जाने भन्ने कुरामा कन्फ्युजन छैन नि कसैलाई। यो पहिलोमा ट्र्याक भए पछाडि अब यही अनुसार जान्छ, यतापट्टि 10-10 महिना, यतापट्टि 2-2 महिना। अब लाउँदाखेरि यहाँ 41मा यहाँबाट ग्रेड बढेको 42 छ भने यही 42 हालिन्छ यहाँ, 42,000 इन्टु 10। अब यहाँबाट फेरि ग्रेड बढ्छ, 43,000 हुन्छ, यहाँ 2 जान्छ, फेरि नयाँ 2068, यही कन्टिन्यू यसरी जाने हो। 43,000 इन्टु 10 यहाँ आउँछ, फेरि यहाँ आएर यहाँ ग्रेड बढ्छ, 44,000 हुन्छ, 2 जान्छ यहाँ, फेरि 69 70, त्यही 44,000 अगाडिकै 44,000कै सेलेरी यहाँ नयाँमा आएर 10 खान्छ, प्लस यहाँ आउने बित्तिकै पछाडि ग्रेड बढ्छ 45,000 इन्टु 2, कतिसम्म हुन्छ? 45,000सम्म भनेको छ होइन। 45,000 पुग्दासम्म 1,000ले बढ्ने भनेको छ। 45,000 12 महिनाको पुग्यो र छैन नि, भर्खर 45,000को 2 महिना मात्रै खाँदैछ होइन। 2070 71मा कति? 45,000 इन्टु 10 गर्ने, किन भन्दाखेरि 45,000को एक वर्ष त पुग्नु पऱ्यो नि त अर्को ग्रेड बढ्नलाई। यहाँ 2 महिना खायो, अर्को वर्षमा 10 महिना खायो, प्लस अब 45,000ले यहाँ 2 महिना खायो, यहाँ 10 महिना खायो, 12 महिना पुग्यो। अब चाहिँ 45,000 पछाडि ग्रेड बढ्दाखेरि 2-2 हजारले बढ्ने, 45मा 2 47 इन्टु 2, यहाँ 2, त्यही 47,000 यतापट्टि 10, फेरि यहाँ आउने बित्तिकै ग्रेड बढ्छ। कन्फ्युजन केही छैन नि, सुरुको पहिलो स्टेप बुझ्ने, यो स्टेप ट्र्याकमा ल्याएपछि भइहाल्छ। सुरुको जस्तै कति महिना खाएको पुरानो आर्थिक वर्षमा त्यो चाहिँ दोस्रो स्टेपदेखि पछाडिपट्टि आउँछ। धेरैजनाले यो 2 भएको स्टेप चाहिँ अगाडि लगाएको, 10 पछाडि लगाएको देखेँ मैले, ट्रिक लाउन खोज्नु भएको उल्टो लाउनु भयो।
सुरुको स्टेप जहिले पनि यो प्लसभन्दा पछाडिपट्टि आउँछ है। ल अब भन्नुहोस्, ए अब दुई के ठोक्नुहोस् न। ल ए सर्ट झेउला हुन्छ, बिगार्छन्, सर्टमा बिगार्छन्, यसैमा जानु है। मैले पोहोरको विद्यार्थी, पोहोर मैले ट्याक्सको तिनवटा ग्रुप पढाएको थिएँ, group A, group B, group C भनेर। ग्रुप एमा दुईटै मेथड पढाएको, भरे लास्टै त्यो कोही कोही विद्यार्थीले मिलाए, अनि यस्तोवालामा बहुतले बिगारे क्या, नत्र अब छोटो ट्रिक छ त्यो, अनि त्यहाँबाट मैले त्यो आइडिया नै छोडिदिएको। ल भरे यही नै बिग्रियो भने के के बिग्रिन्छ? एनुअल सेलेरी नै बिग्रियो भने अनि प्रोभिडेन्ट फन्ड पनि बिग्रिन्छ, अनि दसैँ अलाउन्सेस पनि बिग्रिन्छ, त्यस पछाडि मुनिबाट रिटायरमेन्ट कन्ट्रिब्युसनको पैसा पनि बिग्रिन्छ, अनि भेहिकल फेसिलिटी, एकोमोडेसन सबैमा बिग्रिन्छ क्या। अनि यस्तो कोर कुरा चाहिँ सकेसम्म नबिग्रिन त एक मिनट बढी समय दिँदा के भर नबिग्रिने कन्फिडेन्स छ भने त्यही भएर यही जानु है। अब यो पुरानो क्वेसन हो, त्यही भएर तपाईँलाई 58 सालदेखि जागिर आएको आयो, ए 65 सालदेखि आउँदैन तपाईँलाई। ए आइहाल्यो भने कि 62तिर, क्या 62 नै आउँदैन, 68 अथवा 78 79 सालदेखि जागिर आएको त्यस्तो आउँछ क्या, 4-5 ग्रेड बढाउने आउँछ। अब क्वेसन आउँदा धेरै लामो आउँदैन, त्यही भएर टेन्सन नलिनु है। 73 74मा कति हो? 51,000 इन्टु 10 प्लस 53,000 इन्टु 2, 2074 75मा 53,000 इन्टु 10 प्लस अब कति? 55,000 इन्टु 2। अब अन्तिम लिमिट 55,000 हो नि, हेर्नु त सेलेरीको ग्रेड वृद्धि अन्तिम लिमिट 55,000, 55,000 भन्दा त बढ्दैन, जति वर्ष जागिर आए पनि योभन्दा बढ्दैन भन्न खोजेको यसको मतलब। अब यो के हुन्छ भने 2075-76मा जाने, 55,000 अन्तिम लिमिटले 2 महिना मात्रै खायो, यहाँ 55,000 इन्टु 10 खान्छ। 55,000 भनेको अन्तिम लिमिट हो, 2 महिना र 10 महिना 12 महिना पुग्यो प्लस। अब यहाँनिर आएर त हामीले यो 2 महिना भनेको जेठ 1 गते, यहाँ भनेको साउनदेखि वैशाखसम्म यो 10 महिना हो, यो भनेको जेठ र असार हो। अब जेठको महिना त जहिले पनि ग्रेड हेर्नु त, यो हरेक उसमा ग्रेड बढाउँछौँ नि हामीले हो। अब यहाँ आएर त हामीले ग्रेड बढाउनु पर्ने हो नि, हो कि होइन? हो। अब 55,000ले पनि 12 महिना खाए पछाडि त अब ग्रेड बढाउनु पर्ने। अब 55,000 भन्दा माथि जान्छ भनेको छ त क्वेसनले, क्लोज भएको छैन त्यहाँबाट त। त्यस पछाडि चाहिँ त्यो लिमिट कटे पछाडि चाहिँ अब उसको ग्रेड बढ्दैन। अब चाहिँ ग्रेड नबढे पछाडि यहाँ पनि ग्रेड नबढेर उसले 55,000 इन्टु 2 नै हुन्छ। अब हेर्नु त, अरू बेलामा हरेक वर्षमा 10 महिनाको एउटा सेलेरी, 2 महिनाको अर्को सेलेरी हुन्छ। हरेक वर्ष हेर्नुहोस्, हरेक वर्षमा 10 महिना एक सेलेरी, 2 महिना अर्को सेलेरी हुन्छ। अब यहाँसम्म आइपुगे पछाडि 10 महिना र 2 महिना 12 महिनामा अब एउटै सेलेरी हुन थाल्यो हो। ल अब 2076-77मा पनि यहाँदेखि उँभो जति गरे पनि अब हरेक महिना 55,000 इन्टु 12 नै हुन्छ, किनभने अब ग्रेड बढ्दैन नि त। 10 र 2, 10 महिनाको पनि 55,000, त्यो पछाडि ग्रेड बढेन नबढे पछाडि 2 महिना पनि 55,000। अब 10 र 2 छुट्याउनु परेन, अब चाहिँ 12 महिनामा 55,000 पाउँछ। 77-78 पनि 55,000 इन्टु 12, अब ग्रेड बढ्दैन, नबढे पछाडि कन्टिन्यू गर्दै लानुहोस्। हामीलाई चाहिएको कति? 2080-81को चाहिएको, 80-81मा पनि 55,000 इन्टु अब चाहिँ 12 हुन्छ। ल तपाईँको एनुअल सेलेरी यो हुन्छ, ठिक छ। ल मन्थली सेलेरी 55,000 भयो, एनुअल सेलेरी इन्टु 12 गरिदिनुहोस्। हजुर भन्नु, सोध्नु के के सोध्ने सोध्नु। अब 76 सालमा हेर्नुहोस् है, अरू के के दिएको रहेछ। हिजो मैले भन्दै पनि होला, दसैँ अलाउन्सेस 2000 पर मन्थ दिएको छ, इन्टु 12 गरिदिने। हिजो मैले भने नि होइन, Children education expenses paid by office भनेको छ, अफिसले दिएको 50,000 इन्कममा लाउनु, मिटिङ अलाउन्सेस 25,500 नलाउनु, लोकल अलाउन्सेस 1,500 पर मन्थ दिएको छ इन्टु 12 गरेर लाउनु, क्लोथिङ अलाउन्सेस 25,000 इन्कममा लाउनु, approve medical expenses paid by office भनेको छ त्यसलाई इन्कममा लाउनु, मेडिकल एक्सपेन्सेस अफिसले दिएको 15,000 र तल मेडिकल ट्याक्स क्रेडिट पनि गर्नु तल। Office has provided him rent free accommodation facility, अफिसले accommodation facility दियो अरे, अनि त्यसैमा भनेको छ, अर्को बुलेट पोइन्ट नराखी त्यसैमा भनेको छ अफिस पेड रेन्ट 15,000 पर मन्थ भनेको तपाईँलाई अफिसले फ्रीमा बस्ने कोठा दियो अरे, त्यो कोठाको लागि अफिसले चाहिँ कोठाको घर धनीलाई 15,000 पर मन्थ तिर्छ अरे। त्यो 15,000 पर मन्थ तपाईँले पाएको हो कि त्यो कोठाको धनीलाई दिएको हो? कोठाको धनीलाई दिएको हो। तपाईँलाई अफिसले रेन्ट फ्यासिलिटी अथवा एकोमोडेसन फ्यासिलिटी दिने बित्तिकै एनुअल स्यालेरीको 2% लाउने, अनि त्यो कोठाको मालिकलाई साहुले, तपाईँको साहुले जति पैसा दियो त्योसँग सरोकारै हुँदैन। एकोमोडेसन फ्यासिलिटी भन्ने बित्तिकै 2% लगाइदिने एनुअल स्यालेरीको, अनि त्यो कोठा भाडा 15,000 तिरोस् कि 5 लाख तिरोस् कि मतलब हुँदैन हामीलाई, त्यो राखिँदैन है। ल, he receive interest from saving account नलाउने। अरू he claim the following expenses भनेको छ, लाइफ इन्सुरेन्स प्रिमियम तल घटाउनु, स्टेसनरी पर्चेस गरेको छ भनेको छ चढ्दैन, ट्राभलिङ एक्सपेन्सेस चढ्दैन, सिद्धियो। ल, तपाईँलाई 81देखि 74सम्म रेगुलर नै मेलैले सिद्धिएको छ, धेरै गर्नु परेन। अब तपाईँले 73, 72, 71 र 70सम्मको तपाईँले गर्ने, त्यहाँदेखि पछाडि गर्नु पर्दैन। हामी त्यहाँसम्म गर्ने, कुनै गाह्रो छ भने भोलि गरिदिन्छु त्यहाँसम्मको, नत्र भए भोलि अझै म एउटा क्वेसन बुकैबाट गरिदिन्छु है। ए भोलि त शनिबार, सरी भोलि शनिबार, भोलि भनेको सन्डे।